Nepal Standard on Auditing 705, modifications to the opinion in the independent auditors report भन्ने आजको टाइटल रहेको छ। एनएसए 705ले अडिटरलाई ओपिनियन मोडिफाई गर्दाखेरि के कस्ता अवस्थामा गर्न सकिन्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ अडिटरलाई यो एनएसएले गाइड गर्दछ। नेपाल स्ट्यान्डर्ड अन अडिटिङ 700 अनुसार फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन फर्म गर्दै गर्दा अडिटरलाई लाग्यो कि यस फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटर्स ओपिनियन मोडिफाइड गर्नु आवश्यक छ भन्ने निष्कर्षमा अडिटर पुग्यो भने एनएसए 705ले अडिटरलाई कसरी त्यस्तो ओपिनियन मोडिफाई गर्ने भन्ने कुरामा गाइड गर्दछ। यदि ओपिनियन मोडिफाई गर्नुपर्ने भएमा एनएसए 700मा उल्लेख भएको अडिटर्स रिपोर्टको फर्म एन्ड कन्टेन्टलाई कसरी एफेक्ट गर्दछ, कहाँ कहाँ एफेक्ट गर्दछ भनेर यो स्ट्यान्डर्डले अडिटरलाई गाइड गर्दछ। मोडिफाइड ओपिनियन कति प्रकारका हुन्छन् भनेर जानौँ। यहाँ यो एनएसएले तीन प्रकारका मोडिफाइड ओपिनियनहरू क्लासिफाई गरेको छ। एउटा पहिलो नम्बरमा क्वालिफाइड ओपिनियन छ, दोस्रो नम्बरमा एडभर्स ओपिनियन छ र तेस्रो नम्बरमा डिस्क्लेमर अफ ओपिनियन भनेर तीन प्रकारका मोडिफाइड ओपिनियन्सको बारेमा यो स्ट्यान्डर्डले व्याख्या गरेको छ। अनिखेर कति बेला कस्तो प्रकारको मोडिफाइड ओपिनियन एप्रोप्रिएट हुन्छ भन्ने कुरा चाहिँ त्यो मोडिफिकेसनको लागि जिम्मेवार भएका म्याटरहरू के छन् है, मोडिफिकेसनका लागि जिम्मेवार म्याटरको नेचर कस्तो छ, त्यसले टाइप्स अफ मोडिफिकेसनलाई डिटर्माइन गर्दछ। त्यस्तो म्याटरले त्यो जुन म्याटरको कारणले मोडिफिकेसन अराइज भएको हो, के त्यस्तो म्याटरले फाइनेन्सियल स्टेटमेन्टहरू मटेरियली मिसस्टेट भएका हुन् वा फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेट भएको वा नभएको सम्बन्धमा अडिटरले सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स नै अब्टेन गर्न नसकेको हो। पहिलो नम्बरको अवस्था त्यो हुनसक्छ है। पहिलो चाहिँ के हुने रहेछ भनेदेखि फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अडिटरले ओपिनियन मोडिफाई गर्नुपर्ने जे कारण आयो त्यस्ता कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मटेरियली मिसस्टेट भएको हुनसक्छ वा त्यस्ता कारणका सम्बन्धमा त्यस्ता कारणले गर्दाखेरि त्यस्ता म्याटरले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेट भए वा नभएको सम्बन्धमा अडिटरले sufficient and appropriate audit evidence नै अब्टेन गर्न नसकेको अवस्था पनि हुनसक्छ। र फाइनेन्सियल स्टेटमेन्टमा भएको म्याटर जसले फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट गरेको छ वा जसका कारणले sufficient and appropriate audit evidence obtain गर्न सकिएको छैन, त्यसको इफेक्टले वा त्यसको पोसिबल इफेक्टको जजमेन्टमा कति पर्भेसिभनेस छ भन्ने कुराले पनि अडिटरको ओपिनियन मोडिफाई गर्ने या नगर्ने भन्ने कुरालाई फरक पार्दछ। टाइप्स अफ मोडिफाइड ओपिनियनमा हामीले जान्नुपर्ने के हो, तिनवटा प्रकारका टाइप्स हुँदा रहन्, एउटा क्वालिफाइड ओपिनियन, एउटा एडभर्स ओपिनियन र अर्को डिस्क्लेमर अफ ओपिनियन। कति बेला कस्तो ओपिनियन इस्यु गर्ने भन्ने कुरामा चाहिँ अवस्था अनुसार वा त्यो मोडिफिकेसनको लागि जिम्मेवार म्याटर्स के छ त्यसको नेचरले फरक पार्दो रहेछ। त्यस्तो नेचर कस्तो हुनसक्छ भन्दाखेरि त्यो म्याटरले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मटेरियल्ली मिसस्टेट भएको पनि हुनसक्छ वा अडिटरले त्यस्ता म्याटरले गर्दाखेरि sufficient and appropriate audit evidence obtain गर्न नसकेको पनि हुनसक्दछ। यो एउटा कन्डिसन हुन सक्ने भयो। र अर्को चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा त्यस्ता मोडिफिकेसन गर्नुपर्ने म्याटर, मोडिफिकेसनका लागि जिम्मेवार जे म्याटर छ त्यस्तो म्याटर्सको इफेक्ट वा पोसिबल इफेक्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा पर्भेसिभ हुन्छ भन्ने चाहिँ अडिटरलाई लाग्यो भनेदेखि वा अडिटरको जजमेन्टमा त्यस्तो इफेक्ट वा पोसिबल इफेक्ट चाहिँ पर्भेसिभ नेचरको छ भनेदेखि अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्दछ भन्ने कुरा हामीले जान्यौँ है त। यहाँसम्म चाहिँ हामीले एनएसए 700ले 705ले के सिकाउँछ भन्दाखेरि अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने अवस्था आयो भनेदेखि कसरी गर्ने वा भनौँ अडिटरले आफ्नो ओपिनियन मोडिफाई गर्नु पऱ्यो भनेदेखि 700मा सिकाएका form and content of the auditors रिपोर्टमा के के चेन्ज हुन्छ भन्ने कुरा यो 705ले अडिटरलाई गाइड गर्दो रहेछ। दोस्रो नम्बरमा हामीले के सिक्यौँ भन्दाखेरि टाइप्स अफ मोडिफाइड ओपिनियन कति प्रकारका हुँदो रहेछन् भन्दा तीन प्रकारका हुँदो रहेछन्। एउटा क्वालिफाइड हुँदो रहेछ, अर्को एडभर्स हुँदो रहेछ, अर्को डिस्क्लेमर अफ ओपिनियन भनेर हुँदो रहेछ। कस्तो बेला वा कति बेला कुन प्रकारको मोडिफाइड ओपिनियन इस्यु गर्ने भन्ने सम्बन्धमा चाहिँ अडिटरले भन्ने सम्बन्धमा चाहिँ त्यस्तो मोडिफिकेसन गर्नुपर्ने कारणको प्रकृति अनुसार फरक पर्दो रहेछ। कहिलेकाहीँ के हुन्छ, मोडिफिकेसन गर्नुपर्नेको कारण भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मेटेरियली मिसस्टेट भएको हुनसक्छ वा मेटेरियली मिसस्टेटमेन्ट भएको छ वा छैन भन्ने कुरामा सम्म पुग्नका लागि चाहिने sufficient and appropriate audit evidence नै अडिटरले के गरेको हुन्छ, अब्टेन गर्न नसकेको अवस्था पनि हुनसक्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता म्याटर्स जसले चाहिँ मोडिफिकेसन गर्नलाई अडिटरलाई चाहिँ बाध्य बनायो त्यस्ता म्याटर्सको इफेक्ट वा पोसिबल इफेक्ट चाहिँ पर्भेसिभ नेचरको छ भनेदेखि पनि अडिटरले ओपिनियन मोडिफाई गर्न सक्ने भयो है। एनएसए 705 का सम्बन्धमा अडिटरको अब्जेक्टिभ के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टमा मोडिफाइड ओपिनियन आवश्यक भएको अवस्थामा उचित टाइपको मोडिफाइड ओपिनियन क्लियरली एक्सप्रेस गर्नु अडिटरको अब्जेक्टिभ हुन जान्दछ। अडिटरले त्यस्तो मोडिफाइड ओपिनियन कहिले कहिले इस्यु गर्नुपर्ने हुनसक्छ त नि भन्दाखेरि प्राप्त अडिट इभिडेन्सको आधारमा अडिटर यो निष्कर्षमा पुग्यो कि फाइनेन्सियल स्टेटमेन्टहरू मटेरियल मिसस्टेटमेन्ट हुनबाट फ्री छैनन् भन्ने कुरामा पुग्यो अडिटर, त्यो निष्कर्षमा पुग्यो भने उसले ओपिनियन मोडिफाई गर्नुपर्दछ। वा एउटा केसमा अर्को केस के हुन्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू मिसस्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टहरू मेटेरियल मिसस्टेटमेन्ट हुनबाट वा मेटेरियल मिसस्टेटमेन्टबाट फ्री भए नभएको कन्क्लुजनमा पुग्नका लागि आवश्यक पर्ने sufficient and appropriate audit evidence नै अडिटरले अब्टेन गर्न सकेन भनेदेखि अडिटरले त्यस अवस्थामा पनि के गर्नुपर्ने हुन्छ? आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने हुन्छ। एनएसए 705मा फ्रिक्वेन्टली युज हुने टर्महरूका बारेमा हामीले केही जानौँ। पहिलो नम्बरमा छ हाम्रो पर्भ्यासिभ भन्ने छ है। पर्भ्यासिभ भनेको के हो त? अब in the context of miss स्टेटमेन्टका सम्बन्धमा हामीले पर्भ्यासिभ के हो भनेर जानौँ है त। नेचर अफ मिस स्टेटमेन्ट भनेर जानौँ है त। यसको लागि चाहिँ मिस स्टेटमेन्टका सम्बन्धमा पर्भ्यासिभ भनेको के हो त? अडिटरले अडिट गर्दा फाइनेन्सियल स्टेटमेन्टमा भएका वा फाइनेन्सियल स्टेटमेन्टमा भएका जुन मिस स्टेटमेन्टहरू अडिटरले अडिट गर्दा डिटेक्ट भएका छन्, त्यस्ता मिस स्टेटमेन्टको इफेक्ट वा sufficient and appropriate audit evidence obtain गर्न नसकेको कारणले हुन सक्ने पोसिबल मिसस्टेटमेन्टको पोसिबल इफेक्ट अडिटरको जजमेन्टमा त्यस्ता मिसस्टेटमेन्टको इफेक्ट वा पोसिबल इफेक्ट कति बेला पर्भ्यासिभ मानिन्छ त, यो जानौँ है त। एउटा त अडिटरले अडिट गर्दै गर्दा डिटेक्ट गरेका मिसस्टेटमेन्ट हुन सक्ने भए, अर्को चाहिँ अडिटरले फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा आफ्नो ओपिनियन एक्सप्रेस गर्नका लागि आवश्यक पर्ने sufficient and appropriate audit evidence obtain गर्न नसकेको कारणले डिटेक्ट हुन नसकेका पोसिबल मिसस्टेटमेन्टको पोसिबल इफेक्ट कति बेला चाहिँ त्यसलाई पर्भ्यासिभ मान्ने त भन्दाखेरि यदि त्यस्तो मिसस्टेटमेन्ट जुन अडिटरले पत्ता लगाइसकेको छ वा त्यस्तो पोसिबल मिसस्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टको यदि त्यस्तो पोसिबल मिसस्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टको यही इलिमेन्ट वा अमाउन्ट वा आइटमसँग सम्बन्धित हो भनेर स्पेसिफिकल्ली कन्फर्म हुन सकिएन भने त्यसको नेचर पर्भ्यासिभ मानिन्छ। वा यदि त्यस्ता मिसस्टेटमेन्ट फाइनेन्सियल स्टेटमेन्टको specific element or account or आइटमसँग सम्बन्धित हो भनेर कन्फर्म चाहिँ भयो, तर त्यस्तो मिसस्टेटमेन्टले फाइनेन्सियल स्टेटमेन्टको सब्सटेन्सियल पोर्सनलाई रिप्रेजेन्ट गर्दछ वा गर्न सक्छ लागेमा त्यस्तो मिसस्टेटमेन्टको इफेक्ट पर्भ्यासिभ मानिन्छ है। अब यहाँ बुझ्न पर्ने कुरो के आयो भन्दाखेरि मिसस्टेटमेन्टलाई वा मिसस्टेटमेन्टको कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा भएको वा हुन सक्ने मिसस्टेटमेन्टको इफेक्टलाई कति बेला पर्भ्यासिभ मान्ने त? पहिलो कुरो त त्यस्तो मिसस्टेटमेन्ट अडिटरले अडिट गर्दा डिटेक्ट गरेको पनि हुनसक्छ वा sufficient and appropriate audit evidence obtain गर्न नसकेको कारणले हुने पोसिबल मिसस्टेटमेन्टको पोसिबल इफेक्टलाई कति बेला चाहिँ अडिटरले पर्भ्यासिभ कन्सिडर गर्ने भन्ने कुरा यो एनएसएले अडिटरलाई गाइड गरेको छ। यदि त्यस्तो मिसस्टेटमेन्टको अमाउन्ट वा यदि त्यस्तो मिसस्टेटमेन्ट कुन चाहिँ specific element, account or item of the financial statement, financial स्टेटमेन्टको कुन चाहिँ स्पेसिफिक इलिमेन्टमा, अकाउन्टमा वा आइटममा चाहिँ रहेको छ भन्ने कुरा कन्फर्म गर्न सकेन भनेदेखि त्यस्तो इफेक्टलाई पनि, त्यस्तो मिसस्टेटमेन्टको इफेक्टलाई पर्भ्यासिभ मान्ने त्यस अवस्थामा। र अर्को अवस्था के हुनसक्छ भनेदेखि यदि फाइनेन्सियल स्टेटमेन्टको ठ्याक्कै यही यही स्पेसिफिक इलिमेन्टमा पर्छ त्यो मिसस्टेटमेन्ट, यही अकाउन्टमा पर्छ वा यही आइटमको मिसस्टेटमेन्ट हो भन्ने अडिटरले पत्ता पायो तर त्यस्तो मिसस्टेटमेन्टले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको सब्सटेन्सियल पोर्सनलाई रिप्रेजेन्टेसन गर्दछ भनेदेखि वा रिप्रेजेन्ट गर्न सक्दछ भनेदेखि अब मिसस्टेटमेन्ट पत्ता लागिसकेको छ भनेदेखि चाहिँ त्यसले सब्सटेन्सियल पोर्सन अफ फाइनेन्सियल स्टेटमेन्टलाई रिप्रेजेन्ट गर्यो भन्न पाइयो। होइन, पोसिबल मिसस्टेटमेन्टको केसमा अडिटरको जजमेन्टले यो भन्छ कि त्यस्ता पोसिबल मिसस्टेटमेन्टले substantial portion of the financial स्टेटमेन्टलाई represent गर्दछ भने त्यस्तो मिसस्टेटमेन्टलाई पनि हामीले पर्भ्यासिभ नेचरको भनेर जान्नुपर्दछ। र अर्को चाहिँ के भन्छ भन्दाखेरि डिस्क्लोजरका केसमा चाहिँ कति बेला चाहिँ मिसस्टेटमेन्ट त्यस्ता डिस्क्लोजरहरू चाहिँ कति बेला पर्भ्यासिभ मान्ने, कस्ता डिस्क्लोजरको इफेक्ट चाहिँ पर्भ्यासिभ नेचरको हुन्छ भनेर मान्ने भन्दाखेरि त्यस्ता डिस्क्लोजरहरू जुन डिस्क्लोजर युजरले फाइनेन्सियल स्टेटमेन्ट बुझ्नको लागि फन्डामेन्टल हुन्छन्, त्यस्ता डिस्क्लोजरहरू जुन डिस्क्लोजर चाहिँ युजरले फाइनेन्सियल स्टेटमेन्ट बुझ्नको लागि फन्डामेन्टल हुन्छन्। ल, अब हामीले त्यस्तो अवस्थामा चाहिँ त्यस मिसस्टेटमेन्टलाई पर्भ्यासिभ भनेर जान्नु पर्यो है। अब यहाँ के सर हेर्दाखेरि के गर्ने भन्दाखेरि पर्भ्यासिभ फाइनेन्सियल स्टेटमेन्टमा भएको वा हुन सक्ने मिसस्टेटमेन्ट एउटा चाहिँ अडिटरले अडिट गर्दाखेरि थाहा पाउने भयो मिसस्टेटमेन्ट छ भनेर, वा अर्को चाहिँ sufficient and appropriate audit evidence obtain गर्न नसकेको कारणले पोसिबल मिसस्टेटमेन्ट छ।
मिसस्टेटमेन्ट हुनसक्छ भन्ने अडिटरलाई लाग्यो र त्यसको चाहिँ इफेक्ट कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ या त ठ्याक्कै यही स्पेसिफिक इलिमेन्टमा अमाउन्ट वा आइटम अफ the financial स्टेटमेन्टमा पर्छ यो स्टेटमेन्ट योसँग सम्बन्धित भनेर कन्फाइन गर्न सकेन, वा गरिहाल्यो त्यस्तो कन्फाइन भने पनि त्यस्तो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ त्यसको सब्सटेन्सियल पोर्सनलाई चाहिँ रिप्रेजेन्ट गरेको छ वा गर्न सक्छ भन्ने अडिटरलाई लाग्यो भने त्यो अमाउन्टलाई वा त्यो मिसस्टेटमेन्टलाई हामीले पर्भेसिभ नेचरको मान्ने। र अर्को डिस्क्लोजरका केसमा चाहिँ कस्ता कस्ता डिस्क्लोजरलाई चाहिँ कस्ता कस्ता डिस्क्लोजरको चाहिँ इफेक्ट पर्भेसिभ हुन्छ भनेर अडिटरले मान्नुपर्छ वा जजमेन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यस्ता डिस्क्लोजरहरू जुन युजर अफ the financial स्टेटमेन्टले financial statement बुझ्नका लागि फन्डामेन्टल हुन्छन् त्यस्ता डिस्क्लोजरहरूलाई चाहिँ पर्भेसिभ नेचरको भनेर जान्नुपर्दछ है त। मोडिफाइड ओपिनियन भनेको के हो भनेर हेरौँ। मोडिफाइड ओपिनियन भनेको क्वालिफाइड ओपिनियन हुनसक्छ, एडभर्स ओपिनियन हुनसक्छ or disclaimer of opinion on the financial statement. यी तिनवटा मध्ये कुनै पनि ओपिनियनलाई मोडिफाइड ओपिनियन भनेर हामीले जान्नुपर्दछ है त। अब हामीले जान्नुपर्ने विषय भनेको कस्ता कस्ता अवस्थामा, कस्ता कस्ता सर्कमस्टान्सेसमा मोडिफाइड ओपिनियन is compulsory भनेर जानौँ। मोडिफाइड ओपिनियन दिनै पर्ने अवस्था कस्ता कस्ता हुन्छन् भन्दाखेरि अडिटरले कस्ता कस्ता अवस्थामा ओपिनियनलाई मोडिफाई गर्नुपर्छ भन्ने कुरालाई अब हामीले जानौँ। Financial statement as a whole material misstatement हुनबाट free नभएको कुरामा अडिटर पुगेमा, कन्क्लुड गरेमा, अडिटरले कन्क्लुड गर्यो, के का आधारमा कन्क्लुजनमा पुग्यो भन्दाखेरि अडिट इभिडेन्स अब्टेन्ड प्राप्त गरेका अडिट इभिडेन्सका आधारमा अडिटर यो कन्क्लुजनमा पुग्यो कि फाइनेन्सियल स्टेटमेन्ट्सहरू as a whole material misstatement हुनबाट free नभएको कुरामा अडिटर निष्कर्षमा पुग्यो भने त्यति बेला अडिटरले ओपिनियन मोडिफाई गर्दछ। कस्ता बेला अडिटरले ओपिनियन मोडिफाई गर्दो रहेछ भन्दाखेरि यदि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मेटेरियली मिसस्टेटमेन्ट हुनबाट फ्री भएका छन् भन्ने कुरामा अडिटर विश्वस्त हुन सकेन भनेदेखि पहिलो नम्बरमा। दोस्रो नम्बरमा यदि financial statement as a whole material मिसस्टेटमेन्टबाट free छन् भन्ने कुरा छन् या छैनन् भन्ने यकिन गर्नलाई आवश्यक पर्ने sufficient and appropriate audit evidence प्राप्त गर्न सकेन भने पनि त्यस्ता अवस्थामा पनि अडिटरले ओपिनियनलाई मोडिफाई गर्दछ। ल, ओपिनियन मोडिफाई गर्नुपर्ने ठ्याक्कै दुईवटा कारण रहन्। एउटा चाहिँ के रहेछ भन्दाखेरि प्राप्त अडिट इभिडेन्सको आधारमा अडिटरलाई लाग्यो वा अडिटर यो कन्क्लुजनमा पुग्यो कि फाइनेन्सियल स्टेटमेन्टहरू मेटेरियल मिसस्टेटमेन्ट हुनबाट फ्री भएका छैनन् भन्ने कुरा लाग्यो, वा भनौँ फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल मिसस्टेटमेन्ट छ भन्ने कुरामा अडिटरले कन्क्लुड गर्यो भने एक नम्बरको कुरो भयो। दोस्रो नम्बरमा हामीले के बुझौँ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू मटेरियल मिसस्टेटमेन्ट हुनबाट मटेरियल मिसस्टेटमेन्टबाट फ्री छन् भन्नका लागि आवश्यक पर्ने sufficient and appropriate audit evidence obtain गर्न अडिटर अनेबल भयो भनेदेखि वा सकेन त्यस्तो sufficient and appropriate audit evidence obtain गर्न भनेदेखि अडिटरले मोडिफाइड ओपिनियन गर्ने रहेछ। ओपिनियन मोडिफाई गर्नुपर्ने ठ्याक्कै कतिवटा कारण भयो त भन्दाखेरि दुईवटा कारण। पहिलो कारण चाहिँ financial statement material misstatement भएको कारणले, दोस्रो कारणले चाहिँ के भयो sufficient and appropriate audit evidence obtain गर्न नसकेका कारणले भन्ने कुरो, मटेरियल मिसस्टेटमेन्ट भएका कारणले unable to obtain sufficient and appropriate audit evidence भन्ने कुरो भयो त। अडिटरले कस्ता बेलामा क्वालिफाइड ओपिनियन इस्यु गर्दछ भन्ने कुरा जानौँ अब हामीले है। अडिटरले त्यस्ता बेलामा क्वालिफाइड ओपिनियन इस्यु गर्दछ कि उसले अडिट गर्दै गर्दाखेरि प्राप्त गरेका अडिट इभिडेन्सको आधारमा जति पनि मिसस्टेटमेन्टहरू डिटेक्ट गरे त्यस्ता मिसस्टेटमेन्ट डिटेक्ट गरेका मिसस्टेटमेन्टहरूको इफेक्ट मटेरियल छ तर पर्भेसिभ, मटेरियल छ तर पर्भेसिभ छैन भन्ने लागेमा उसले के गर्छ, ओपिनियन क्वालिफाइड ओपिनियन इस्यु गर्दछ एक नम्बरमा। दोस्रो केस के हुन्छ भन्दाखेरि अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सकेन तर अडिटर यो कन्क्लुजनमा पुग्यो कि त्यस्ता अनडिटेक्टेड मिसस्टेटमेन्टको इफेक्ट चाहिँ मटेरियल चाहिँ छ तर पर्भेसिभ छैन भन्ने कुरामा अडिटर निष्कर्षमा पुग्यो भनेदेखि त्यति बेला क्वालिफाइड ओपिनियन इस्यु गर्दछ। क्वालिफाइड ओपिनियन इस्यु गर्ने दुईवटा केस रहेछन्। एउटा केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अडिटरले अडिट गर्दै गर्दा पत्ता लागेका मिसस्टेटमेन्टहरू इन्डिभिजुअली वा इन एग्रिगेटमा मटेरियल छन् तर तिनीहरूको नेचर पर्भेसिभ छैन भन्ने कुरा लागेमा, र दोस्रो नम्बरमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट के अरे दोस्रो नम्बरमा चाहिँ sufficient and appropriate audit evidence obtain गर्न अडिटर अनेबल भयो तर अडिटर यो निष्कर्षमा पुग्यो कि अनडिटेक्टेड मिसस्टेटमेन्टको इफेक्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल छ तर पर्भेसिभ छैन भन्ने कुरा लाग्यो भनेदेखि क्वालिफाइड ओपिनियन इस्यु गर्दछ। क्वालिफाइड ओपिनियनमा के हुने भयो भन्दाखेरि इफेक्ट मटेरियल छ भनेदेखि है, मटेरियल छ भनेदेखि उसले क्वालिफाइड ओपिनियन इस्यु गर्ने भयो। अडिटरले एडभर्स ओपिनियन कति बेला एक्सप्रेस गर्दछ भन्दाखेरि अडिटरले sufficient and appropriate audit evidence चाहिँ अब्टेन गर्यो र त्यस्ता अब्टेन गरिएका अडिट इभिडेन्सका आधारमा अडिटर यो निष्कर्षमा पुग्यो कि त्यस्ता मिसस्टेटमेन्टहरू इन्डिभिजुअली वा एग्रिगेटमा चाहिँ मटेरियल र पर्भेसिभ दुइटै छन् भन्ने कुरामा अडिटर निष्कर्षमा पुग्यो भनेदेखि त्यति बेला एडभर्स ओपिनियन दिनेछ। एडभर्स ओपिनियन क्वालिफाइड ओपिनियन कति बेला दिन्छ भन्दाखेरि के अरे मिसस्टेटमेन्ट डिटेक्ट गर्यो र त्यस्ता डिटेक्ट गरेका मटेरियल मिसस्टेटमेन्टको इफेक्ट मटेरियल छ भन्ने लागेमा। दोस्रो नम्बरमा के हुन्छ, मटेरियल के अरे मिसस्टेटमेन्ट डिटेक्ट गर्न सकेन तर त्यस्ता पोसिबल मिसस्टेटमेन्टको इफेक्ट चाहिँ मटेरियल छ तर पर्भेसिभ छैन भन्ने लागेमा।
त्यति नै भयो। दोस्रो नम्बरमा चाहिँ एडभर्स ओपिनियन दिँदाखेरि चाहिँ के गर्ने भयो अडिटरले भन्दाखेरि प्राप्त अडिट इभिडेन्सहरू चाहिँ प्राप्त गर्यो, sufficient and appropriate audit evidence प्राप्त गर्यो र त्यस्ता प्राप्त गरेको अडिट इभिडेन्सको आधारमा डिटेक्ट भएका मिसस्टेटमेन्टहरू चाहिँ इन्डिभिजुअली वा इन एग्रिगेटमा चाहिँ तिनीहरूको फाइनेन्सियल स्टेटमेन्टमा इफेक्ट के छ भन्दाखेरि मटेरियलका साथसाथै पर्भेसिभ पनि छ, मटेरियल एन्ड पर्भेसिभ नेचरको छ भनेदेखि त्यति बेला एडभर्स ओपिनियन इस्यु गर्ने भयो। को नम्बरमा अडिटरले डिस्क्लेमर अफ ओपिनियन कति बेला एक्सप्रेस गर्दछ वा ओपिनियनको इस्यु एक्सप्रेस गर्नलाई नै अडिटरले कति बेला डिस्क्लेम गर्दछ भन्दाखेरि अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सकेन है र अडिटर यस्तो कन्क्लुजनमा पुग्यो कि त्यस्ता पोसिबल इफेक्ट अफ the undetected misstatement चाहिँ के हुन्छ, बोथ मटेरियल पनि छ र पर्भेसिभ पनि छ। अघि एडभर्समा पनि यस्तै यस्तै भयो जस्तो सुनेको थिएन, होइन नि। एडभर्समा चाहिँ प्राप्त audit evidence sufficient and appropriate audit evidence obtain गर्यो र ती अब्टेन गरेका इभिडेन्सको आधारमा चाहिँ मिसस्टेटमेन्ट पत्ता लगायो। त्यस्ता मिसस्टेटमेन्टको नेचर चाहिँ के थियो भन्दाखेरि मटेरियलका साथसाथै पर्भेसिभ थियो, त्यस्ता बेला एडभर्स ओपिनियन एक्सप्रेस गर्यो। अडिटरले कति बेला ओपिनियन नै एक्सप्रेस गर्नलाई चाहिँ डिस्क्लेम गर्दछ त नि, ओपिनियन नै क्लेम गर्दैन भनेदेखि चाहिँ जब sufficient and appropriate audit evidence प्राप्त गर्न सक्दैन र यो कन्क्लुजनमा पुग्छ कि अनडिटेक्टेड मिसस्टेटमेन्टको इफेक्ट चाहिँ मटेरियल र पर्भेसिभ दुवै हुन्छ भन्ने लागेमा अडिटरले disclaimer of opinion disclaim गर्दछ। ओपिनियन डिस्क्लेम गर्नुपर्ने अर्को चाहिँ कहिले कस्तो अवस्थामा पर्दछ भन्दाखेरि मल्टिपल अनसर्टेनिटी भएका बेलामा पनि है, त्यस्तो सर्कमस्टान्सेस हुनसक्छ जहाँ चाहिँ मल्टिपल अनसर्टेनिटिजहरू इन्भल्भ भएको हुन्छ, त्यस्तो अवस्थामा पनि ओपिनियन डिस्क्लेम गरिन्छ। हरेक त्यस्ता अनसर्टेनिटिजका सम्बन्धमा sufficient and appropriate audit evidence प्राप्त गर्न सकिएन, त्यस्ता अनसर्टेनिटिजको सम्भावित प्रभाव तथा अनसर्टेनिटिजहरूको फाइनेन्सियल स्टेटमेन्टमा कस्तो प्रभाव पर्ला भन्ने इफेक्टको अनुमान गर्न नसकेमा त्यस्तो नसक्नुको कारणले अडिटरले आफ्नो ओपिनियन फर्म गर्न नसक्ने स्थिति भयो भने पनि उसले ओपिनियन डिस्क्लेम गर्दछ भनेदेखि ओपिनियन डिस्क्लेम गर्नका चाहिँ दुईवटा अवस्था हुने रहेछन्। एउटा चाहिँ अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सकेन र अनडिटेक्टेड मिसस्टेटमेन्टको इफेक्ट चाहिँ मटेरियलका साथसाथै पर्भेसिभ हुन्छ भन्ने अडिटर कन्क्लुजनमा पुग्यो भने उसले ओपिनियन डिस्क्लेम गर्नुभयो। अब हामीले त्योभन्दा अगाडि पढेकोमा जाउँ, हामी के पढ्दै थियौँ भन्दाखेरि अडिटरले एडभर्स ओपिनियन भन्ने पढाएको थियौँ। अडिटरले फाइनेन्सियल स्टेटमेन्ट अडिटरले sufficient and appropriate audit evidence obtain गर्यो र ती sufficient and appropriate audit evidence obtain गरेका आधारमा डिटेक्ट भएका मिसस्टेटमेन्टको इफेक्ट चाहिँ मटेरियल साथसाथै पर्भेसिभ नेचरको छ भन्ने लाग्यो भनेदेखि अडिटरले एडभर्स ओपिनियन इस्यु गर्दछ। क्वालिफाइड ओपिनियन कति बेला एक्सप्रेस गर्दछ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा ओपिनियन फर्म गर्नका लागि आवश्यक पर्ने sufficient and appropriate audit evidence अडिटरले obtain गर्यो र त्यसरी sufficient and appropriate audit evidence obtain गर्दाखेरि डिटेक्ट भएका मिसस्टेटमेन्टहरूको इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल छ तर पर्भेसिभ नेचरको छैन भन्ने लाग्यो भनेदेखि एक नम्बर कन्डिसन। दोस्रो नम्बर कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि sufficient and appropriate audit evidence obtain गर्न सकेन तर अनडिटेक्टेड मिसस्टेटमेन्टको फाइनेन्सियल स्टेटमेन्टमा इफेक्ट चाहिँ मटेरियल हुन्छ, पर्भेसिभ नेचरको हुँदैन भन्ने अडिटर कन्क्लुजनमा पुग्यो भने त्यति बेला उसले क्वालिफाइड ओपिनियन इस्यु गर्न सक्दछ है। क्वालिफाइड ओपिनियनका बारेमा हामीले जान्यौँ कति बेला इस्यु गर्दछ भनेर, एडभर्स ओपिनियनका बारेमा जान्यौँ कति बेला इस्यु गर्दछ भनेर, र हामीले ओपिनियन डिस्क्लेमर अफ ओपिनियन पनि कति बेला एक्सप्रेस गर्ने भन्ने कुरा पनि हामीले जान्यौँ है त। यी तिनवटा कुराहरू टाइप्स अफ ओपिनियनमा हामीले जान्यौँ। अब हामी एउटा कन्डिसनका बारेमा कुरा गरौँ कि अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गरिसक्यो है, अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गरिसक्यो। त्यस्तो अडिट इन्गेजमेन्ट एक्सेप्ट गरिसकेपछि म्यानेजमेन्टले लिमिटेसन इम्पोज गर्यो। के का सम्बन्धमा भन्दाखेरि अडिटमा स्कोप लिमिटेसन इम्पोज गर्यो। त्यस्ता लिमिटेसनका कारणले अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेदेखि के हुने, कसरी हुने, के के गर्ने भन्ने कुरा अब हामीले जानौँ है त। अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गरिसकेपछि म्यानेजमेन्टले स्कोप लिमिटेसन के भयो कन्डिसन भन्दाखेरि अडिटरले अडिट इन्गेजमेन्ट एक्सेप्ट गरिसक्यो, त्यहाँभन्दा पछाडि स्कोप अफ अडिटमा के गरिदियो भन्दाखेरि म्यानेजमेन्टले लिमिटेसन इम्पोज गरिदियो है। अब अडिटरको कन्सिडरेसनमा चाहिँ के भन्दाखेरि त्यस्तो लिमिटेसनको कारणले अडिटरले चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ वा म्यानेजमेन्ट इम्पोज्ड लिमिटेसन छ भनेदेखि अडिटरले क्वालिफाइड ओपिनियन एक्सप्रेस गर्नुपर्ने हुनसक्छ वा ओपिनियन डिस्क्लेम गर्नुपर्ने हुनसक्छ। क्वालिफाइड र डिस्क्लेम ओपिनियन मध्ये के गर्ने भन्ने कुरा चाहिँ अब अडिटरले के के गर्ने भन्ने कुरा चाहिँ हेरौँ है त। एक्सन के के हुन्छ त अडिटरको भनेर जानौँ। यस सम्बन्धमा अडिटरको के एक्सन हुन्छ भन्दाखेरि म्यानेजमेन्टले लिमिटेसन त इम्पोज गर्यो भनेदेखि म्यानेजमेन्टलाई त्यस्ता लिमिटेसनहरू रिमुभ गर्नका लागि के गर्ने भन्दाखेरि म्यानेजमेन्टलाई त्यस्ता लिमिटेसनहरू रिमुभ गर्नलाई रिक्वेस्ट गर्ने। यदि म्यानेजमेन्टले त्यस्ता लिमिटेसनहरू रिमुभ गरिदियो भनेदेखि मोडिफिकेसन ओपिनियनमा मोडिफिकेसन हुने भएन, कुरो ठिक छ, अगाडि बढौँ। होइन, म्यानेजमेन्टले त्यस्ता लिमिटेसनहरू चाहिँ रिमुभ गर्नलाई रिफ्युज गरिदियो भनेदेखि अडिटरले के गर्ने भन्दाखेरि टिसिडब्ल्युजीसँग कम्युनिकेट गर्ने। म्यानेजमेन्टले त लिमिटेसन लगाइदिरह मेरो अडिट स्कोपमा चाहिँ भनेदेखि टिसिडब्ल्युजीलाई कम्युनिकेट गर्ने। तर कति बेला चाहिँ त्यो टिसिडब्ल्युजीलाई पनि कम्युनिकेट गरेर काम लाग्दैन भन्दाखेरि टिसिडब्ल्युजी आफै त्यस्ता लिमिटेसन इम्पोज गर्न लागेको छ भनेदेखि त उसलाई भनेर भन है, उसलाई भनिरहनु परेन, मिलेन भनेर पनि काम गरेन। अब म्यानेजमेन्टले चाहिँ लिमिटेसन इम्पोज गरिसकेको छ, रिक्वेस्ट गरियो म्यानेजमेन्टलाई, उसले त्यस्तो लिमिटेसन रिमुभ गरिदिएन। टिसिडब्ल्युजीलाई खबर गर्न जाउँ भनेको टिसिडब्ल्युजी आफै इन्भल्भ भएर इम्पोज गरिरहेछ लिमिटेसन भनेदेखि अडिटरले के गर्नुपर्छ भन्दाखेरि कतै मैले अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गरेर त अडिट इभिडेन्स अब्टेन गर्न सक्छु कि, त्यस्तो पोसिबिलिटी छ कि भनेर अडिटरले डिटर्माइन गर्नुपर्ने हुन्छ है। त्यसरी डिटर्माइन गर्नुपर्ने हुन्छ। सफिसियन्ट अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गरेर अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सक्यो भने स्टिल ओके है, स्टिल अहिलेसम्म पनि sufficient and appropriate audit evidence obtain गर्न सक्यो भने अडिटरले ठिकै छ त भन्न सक्यो यहाँसम्म पनि। किनभने अडिटरले कुनै पनि फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन फर्म गर्नुभन्दा अगाडि उसले sufficient and appropriate audit evidence obtain गर्नुपर्छ। म्यानेजमेन्टले लगाएको रेस्ट्रिक्सन हुँदाहुँदै पनि उसले अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गरेर sufficient and appropriate audit evidence obtain गर्यो भनेदेखि चाहिँ उसले के गर्न सक्छ, रिपोर्ट इस्यु गर्न सक्छ भन्ने कुरो भयो। त्यस्ता अवस्थामा चाहिँ sufficient and appropriate audit evidence obtain भइसक्छ, हुन सक्ने अवस्था छ भनेदेखि म्यानेजमेन्टले के गर्न सक्छ भन्दाखेरि अनमोडिफाइड ओपिनियन नै पनि इस्यु गर्न सक्दछ। कुरो के आयो नेक्स्ट नम्बर भन्दाखेरि sufficient and appropriate audit evidence त उसले अब्टेन गर्न सकेन नि अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गरेर भनेदेखि चाहिँ म्यानेजमेन्ट अडिटरले के गर्नुपर्छ भन्दाखेरि ओपिनियन क्वालिफाई गर्नेतिर लाग्नुपर्छ है। अनडिटेक्टेड फाइनेन्सियल स्टेटमेन्टको पोसिबल इफेक्ट, किन भन्दाखेरि त sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेपछि त त्यो म्यानेजमेन्टले मिस स्टेटमेन्ट डिटेक्ट गर्न सकेको छैन। त्यस्ता अनडिटेक्टेड मिस स्टेटमेन्टको पोसिबल इफेक्ट पनि त थाहा छैन, मिस स्टेटमेन्ट नै थाहा छैन, त्यसको इफेक्ट के हुन्छ भन्ने त भन। त्यही भएर अनडिटेक्टेड मिस स्टेटमेन्टको पोसिबल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल हुन्छ तर पर्भेसिभ हुँदैन भन्ने अडिटरलाई लाग्दछ भनेदेखि चाहिँ त्यति बेला उसले क्वालिफाइड ओपिनियन इस्यु गर्न सक्ने भयो है। त अर्को अल्टरनेटिभ के हुन्छ वा अर्को स्थिति के हुनसक्छ भन्दाखेरि अनडिटेक्टेड मिस स्टेटमेन्टको पोसिबल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा मटेरियलका साथसाथै पर्भेसिभ पनि हुन्छ भन्ने अडिटरलाई लाग्छ भनेदेखि पहिलो कन्क्लुजन। र दोस्रो नम्बरमा अडिटरले यो पनि कन्क्लुड गरेको ओपिनियनलाई क्वालिफाई गरेर मात्र एडिक्वेट हुँदैन। यस्तो लागेमा चाहिँ पहिलो कुरो के भयो भन्दाखेरि हामी माथि कहाँ थियौँ भन्दाखेरि म्यानेजमेन्टले के गर्यो, स्कोप लिमिटेसन इम्पोज गरौँ, स्कोप लिमिटेसन हटाइदियो भनेर हामी म्यानेजमेन्टसँग गयौँ, उसले हटाइदियो, ओके हामी हाम्रो काम गर्छौँ। होइन म्यानेजमेन्टले स्कोप लिमिटेसन हटाइदिएन, टिसिडब्ल्युजीलाई खबर गर्ने म्यानेजमेन्टले यस्तो रेस्ट्रिक्सन वा लिमिटेसन इम्पोज गरेको छ भनेर जाने। होइन टिसिडब्ल्यू आफैले रेस्ट्रिक्सन इम्पोज गर्न लगाएको रहेछ भनेदेखि त्यति बेला पनि काम भएन, के गर्नु पऱ्यो भन्दाखेरि अल्टरनेटिभ अडिट प्रोसिडियर्स अब्टेन प्रोसिडियर्सहरू पर्फर्म गर्ने, त्यस्ता प्रोसिडियर पर्फर्म गरेर sufficient and appropriate audit evidence obtain गर्न सकिन्छ कि भनेर हेर्ने, सक्यो भनेदेखि ठिकै छ। होइन sufficient and appropriate audit evidence alternative audit procedure perform गरेर प्राप्त गर्न सकेन भनेदेखि के गर्ने भन्दाखेरि ओपिनियन क्वालिफाई गर्नु पऱ्यो। कस्ता बेलामा ओपिनियन क्वालिफाई गर्ने भन्दाखेरि अनडिटेक्टेड मिस स्टेटमेन्टको पोसिबल इफेक्ट चाहिँ मेटेरियल छ तर पर्भेसिभ छैन भन्ने अडिटरलाई लाग्छ भनेदेखि ओपिनियन क्वालिफाई गर्न सक्छ। त अब अर्को कुरो चाहिँ के अप्सन हुनसक्छ भनेदेखि अनडिटेक्टेड मेटेरियल मिस स्टेटमेन्टको पोसिबल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा पोसिबल इफेक्ट चाहिँ मटेरियलका साथसाथै पर्भेसिभ पनि छ होइन। र अर्को अडिटरलाई थप के पनि लाग्छ भन्दाखेरि चाहिँ यस्ता अवस्थामा वा म्यानेजमेन्टले जुन किसिमले चाहिँ स्कोप लिमिटेसन इम्पोज गर्यो यस्ता अवस्थामा चाहिँ हामीले ओपिनियन क्वालिफाई गरेर मात्रै एडुकेट हुँदैन भन्ने अडिटरलाई लाग्यो भनेदेखि के गर्ने भन्दाखेरि प्रिभेलिङ ल वा रेगुलेसनले अडिटरलाई त्यस्तो इन्गेजमेन्टबाट विथड्र गर्न रेस्ट्रिक्सन गर्दैन भने भनौँ प्रिभेलिङ ल वा एप्लिकेबल ल वा रेगुलेसन अनुसार विथड्र गर्न प्र्याक्टिकेबल र पोसिबल भएमा त्यस्तो इन्गेजमेन्टबाट अडिटरले विथड्र गर्ने। होइन त्यस्तो विथड्र चाहिँ प्र्याक्टिकेबल अनि पोसिबल छैन भन्ने लाग्छ भनेदेखि फाइनेन्सियल ओपिनियनमा फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन डिस्क्लेम गर्ने। म त्यो क्वालिफाई गरेर त यो रिपोर्ट हुँदैन, म के गर्छु ओपिनियन डिस्क्लेम गर्छु, disclaimer opinion on the financial statement भनेर यहाँ चाहिँ हामीले जानु पऱ्यो। के थियो त यो कहानी भन्दाखेरि है, अब यसरी विथड्र त गर्ने भनियो है, यहाँ अलिकति कुटो बाँकी रहेछ। यदि अडिटरले विथड्र गर्ने भयो इन्गेजमेन्टबाट भनेदेखि त्यस्तो विथड्र गर्नु अघि है ओपिनियन गर्नुपर्ने, ओपिनियन मोडिफाई गर्नुपर्ने अवस्था के हो, किन अडिटरले चाहिँ त्यस्तो विथड्र गर्नुपर्ने अवस्था आयो भनेर टिसिडब्ल्युजीलाई यो फटा टिसिडब्ल्युजीलाई कम्युनिकेट गर्नुपर्छ। फटा त फटा भयो नि त, कहिलेकाहीँ के कसरी फटा भइदिन्छ टिसिडब्ल्युजी आफै रेस्ट्रिक्सन इम्पोज गरिदिन्छ, कहिलेकाहीँ टिसिडब्ल्युजी किन फटा भइदिन्छ भन्दाखेरि म्यानेजमेन्टले लगाएको रेस्ट्रिक्सनलाई उसले चाहिँ रिमुभ गर्न सक्दैन, त्यही भएर त्यति बेला फटा भइदिन्छ। टिसिडब्ल्युजीलाई चाहिँ कम्युनिकेट गर्नुपर्ने पनि हुन्छ है, हुन्छ भन्ने कुरो हामीले जान्यौँ। ल अब म्यानेजमेन्टले लगाएको इम्पोज गरेको लिमिटेसनका सम्बन्धमा के के गर्ने भन्ने अडिटरसँग अल्टरनेटिभ हुँदो रहेछ त नि भन्दाखेरि म्यानेजमेन्टलाई हेर म्यानेजमेन्ट मैले तेरो अडिट गर्दिनँ छ, तैँले लगाएको यो जे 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 लिमिटेसन लगाएको छ यो रिमुभ गर्दै भन्ने गरिदियो भने ठिक छ, होइन म रिमुभ गर्दिनँ तँ जे गर्छस् गर भनेदेखि टिसिडब्लुजीलाई जाने त्यो म्यानेजमेन्टको पनि टाउकेलाई, त्यो म्यानेजमेन्टको टाउके आफै लागेको रहेछ इम्पोज गर्न त्यस्तो रेस्ट्रिक्सन भनेदेखि त तँसँग कुरो गरेर काम भएन होइन। ल कुरो गर्न त गऱ्यो त ऊ लागेको छैन भने तर त्यस्तो रेस्ट्रिक्सन वा लिमिटेसन चाहिँ हटाउन सकेन भनेदेखि अडिटरले के गर्ने भन्दा नेक्स्ट स्टेपमा अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गर्ने। अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गर्दाखेरि त्यो फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा sufficient and appropriate audit evidence obtain गर्न सक्यो भनेदेखि ठिक छ, अरू केही फर्दर एक्सन गरिरहनु परेन। होइन सकेन भनेदेखि के गर्नुपर्छ, अडिटरसँग दुईवटाको अप्सन हुन्छ, एउटा ओपिनियन क्वालिफाई गर्ने। अडिटरलाई के लाग्यो भन्दाखेरि ओपिनियन क्वालिफाई गरेर पनि यो त्यतिले मात्रै एडुकेट हुँदैन भन्ने लाग्छ भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्रिभेलिङ लले चाहिँ वा प्रिभेलिङ रेगुलेसनले चाहिँ विथड्र गर्न पोसिबल वा प्र्याक्टिकल छ भनेदेखि चाहिँ अडिटरले त्यस्तो इन्गेजमेन्टबाट विथड्र गर्नुपर्छ। विथड्र गर्नुभन्दा अगाडि टिसिडब्ल्युजीसँग कम्युनिकेट गर्नुपर्दछ, यो कारणले ओपिनियन मोडिफाई गर्नुपर्ने, ओपिनियन मोडिफाई गर्नु मात्रै पनि इनएडिक्वेट भएको कारणले मैले विथड्र गर्दैछु भनेर है। र त्यसरी विथड्र गर्नु प्र्याक्टिकेबल वा पोसिबल छैन प्रिभेलिङ ल अनुसार भन्दाखेरि चाहिँ त्यस्तो फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले के गर्ने भन्दाखेरि ओपिनियन डिस्क्लेम गर्ने भन्ने कुरो हामीले यो हेडिङ अन्तर्गत जान्यौँ है त। यदि अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा आफ्नो ओपिनियन या भनौँ यदि अडिटरले एडभर्स ओपिनियन वा डिस्क्लेमर ओपिनियन एक्सप्रेस गर्दैछ भनेदेखि अन्य के के कुरा कन्सिडर गर्नुपर्दछ भनेर जानौँ है त। अब हामीले फाइनेन्सियल स्टेटमेन्ट एज अ होलमा एडभर्स ओपिनियन एक्सप्रेस गर्नुपर्ने अर ओपिनियन डिस्क्लेम गर्नुपर्ने भनेर अडिटरले कन्क्लुड गरेकोमा सेम फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अन्तर्गत बनेका कुनै पनि single financial statement, one or more specific element, account or item of the statement financial स्टेटमेन्टका सम्बन्धमा अनमोडिफाइड ओपिनियन इन्क्लुड गर्नु हुँदैन। त्यसरी अडिटर्स रिपोर्टमा त्यही अडिटर्स रिपोर्टमा अनमोडिफाइड ओपिनियन पनि इन्क्लुड गरियो भनेदेखि अडिटरले फाइनेन्सियल स्टेटमेन्ट एज अ होलका सम्बन्धमा एक्सप्रेस गरिएको एडभर्स ओपिनियन वा ओपिनियन डिस्क्लेम गरेको आफ्नै ओपिनियनसँग कन्ट्राडिक्ट हुन जाने भएकाले यसले भन्न खोजेको के भनेदेखि financial statement as a whole material मिसस्टेटमेन्टबाट free छैनन् वा त्यस्तो मेटेरियल मिसस्टेटमेन्टको चाहिँ इफेक्ट मेटेरियल एन्ड पर्भेसिभ छ भनेर भन्ने हो एडभर्स ओपिनियन भनेको। ओपिनियन डिस्क्लेम गर्ने भनेको चाहिँ मैले sufficient and appropriate audit evidence नै पत्ता लगाउन सकिनँ वा भनेर भन्ने हो। त्यस्तो अवस्थामा अनडिटेक्टेड मिसस्टेटमेन्टको पोसिबल इफेक्ट चाहिँ मटेरियल साथसाथै पर्भेसिभ छ भनेर भन्ने हो। अडिटरले financial statement as a whole चाहिँ मिसस्टेटमेन्ट छ, त्यस्तो चाहिँ पर्भेसिभ नेचरको छ भनेर भन्ने र एडभर्स ओपिनियन वा ओपिनियन डिस्क्लेम गर्ने। अनि त्यही सेम फाइनेन्सियल फ्रेमवर्क अन्तर्गत बनेका कुनै पनि स्टेटमेन्ट सिङ्गल फाइनेन्सियल स्टेटमेन्टका सम्बन्धमा अनि कुनै फाइनेन्सियल स्टेटमेन्टको कुनै स्पेसिफिक इलिमेन्टका सम्बन्धमा वा फाइनेन्सियल स्टेटमेन्टको कुनै अकाउन्ट अफ आइटमका सम्बन्धमा चाहिँ अडिटरले अनमोडिफाइड ओपिनियन इन्क्लुड गर्नु हुँदैन। Financial statement as a whole चाहिँ एज अ होलका सम्बन्धमा चाहिँ समग्र रूपमा चाहिँ एडभर्स ओपिनियन एक्सप्रेस गरेको छ वा ओपिनियन डिस्क्लेम गरेको छ भनेदेखि त्यस फाइनेन्सियल फ्रेमवर्कको भित्र अन्तर्गत बनेका कुनै पनि स्टेटमेन्टका सम्बन्धमा अडिटरले अनमोडिफाइड ओपिनियन इन्क्लुड गर्न पाएन भन्ने कुरो चाहिँ जानियो। यहाँ यसले थोरै ग्याप चाहिँ के राख्यो भन्दाखेरि अडिटरले फाइनेन्सियल स्टेटमेन्ट एज अ होलका सम्बन्धमा क्वालिफाइड ओपिनियन इस्यु गरेको छ भनेदेखि चाहिँ मैले त्यो भित्रका चाहिँ स्टेटमेन्टहरूका सम्बन्धमा चाहिँ मैले अनमोडिफाइड ओपिनियन इस्यु गर्न सक्छु है भन्ने कुरा कहीँ न कहीँ यसले ग्याप राखेर हामी त्यो सम्बन्धित आउँछ, त्यो ठाउँ पनि आउँछ। त्यस्ता बेला सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा कस्तो ओपिनियन दिने भन्ने कुरा हामी रिलेटेड स्ट्यान्डर्डमा हेर्छौँ है त। अब यहाँ चाहिँ के भनेको भन्दाखेरि यसले चाहिँ एज अ होलका सम्बन्धमा एडभर्स ओपिनियन वा ओपिनियन डिस्क्लेम गरेको छ भनेदेखि त्यो त्यही फ्रेमवर्कभित्र बनेका कुनै पनि स्टेटमेन्टका सम्बन्धमा अनमोडिफाइड ओपिनियन नदेऊ है भनेर भनेको है। अडिटरले ओपिनियन मोडिफाई गर्यो भनेदेखि त्यस्तो मोडिफाइड ओपिनियन दिँदाखेरि इस्यु गर्दाखेरि अडिटर्सको रिपोर्टमा फर्म कस्तो हुन्छ, अडिटरको रिपोर्टको कन्टेन्ट के के हुन्छ भन्ने कुरा अब हामीले जानौँ। अडिटर्स रिपोर्टमा चाहिँ के हुन्छ भन्दाखेरि अडिटर्स ओपिनियन भन्ने हुन्छ नि त, हाम्रो जुन ओपिनियन भनेर अनमोडिफाइड ओपिनियन इस्यु गर्दाखेरि NSA 700 अनुसार अडिटरले माथि के भन्थ्यो, ओपिनियन मात्रै भनेर लेख्थ्यो नि। अब मोडिफाइड ओपिनियन हामीले अडिटरले ओपिनियन मोडिफाई गर्यो भनेदेखि चाहिँ कुन ओपिनियन मोडिफाई गरेको त्यो कुन कस्तो टाइपको मोडिफाइड ओपिनियन इस्यु गरेको त्यस्तै टाइपको चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले हेडिङ राख्नुपर्छ। क्वालिफाइड ओपिनियन इस्यु गरेको भनेदेखि क्वालिफाइड ओपिनियन भनेर हेडिङ राख्नु पर्यो। एडभर्स ओपिनियन इस्यु गरेको भनेदेखि एडभर्स ओपिनियन भनेर हेडिङ राख्नु पर्यो। Disclaimer of opinion, opinion disclaim गरेको भनेदेखि त्यति बेला डिस्क्लेमर अफ ओपिनियन भनेर चाहिँ ओपिनियनको अडिटर्स ओपिनियनको हेडिङ राख्ने कुरो भयो है। अब क्वालिफाइड ओपिनियनका सम्बन्धमा कसरी राख्ने, हेडिङ त राख्थ्यो हामीले, हेडिङ मात्रै राखेर भएन, गुदी के के दिने, टाउको मात्रै देखाएर त भएन, कन्टेन्ट लेख्नु पऱ्यो नि, कन्टेन्ट के के लेख्ने भन्ने कुरा अब हामीले हेरौँ। क्वालिफाइड ओपिनियनभित्र अडिटरले के के यो सेक्सनभित्र के के इन्क्लुड गर्ने भन्ने पनि जानौँ है त हामीले। क्वालिफाइड ओपिनियन भनेर हामीले हेडिङ दियौँ भनेदेखि अब त्यहाँ पहिलो नम्बरमा लेख्नुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि क्वालिफाइड ओपिनियन एक्सप्रेस गर्नुको कारण के हो त भनेर लेख्नुपर्छ। त्यसका बारेमा हामीले के गर्नुपर्छ भन्दाखेरि डिस्क्राइब गर्नुपर्छ। Based on the obtained Sufficient and appropriate evidence, audit evidence भनेर भनौँ, अझ यसो भनौँ है, प्राप्त अडिट इभिडेन्सको आधारमा मिसस्टेटमेन्टहरूको इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल भएका कारणले मैले ओपिनियन क्वालिफाई गरेको छु भनेर रिजन चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँ डिस्क्लोज गर्नु, डिस्क्राइब गर्नु पर्यो है। के लेखेको छ त भन्दाखेरि when the auditor expresses a modified opinion due to material misstatement, के का कारणले इस्यु गर्छ क्वालिफाइड ओपिनियन? मटेरियल मिसस्टेटमेन्ट भएका कारणले। अडिटरले के गर्नुपर्छ त्यस्ता अवस्था भन्दाखेरि अडिटर्स ओपिनियन इन्क्लुड गर्नुपर्छ except for the effect of the matters described in the basis for qualified opinion. Basis for qualified opinion सेक्सनमा त उसले त्यो खुलाइहाल्छ, यहाँ चाहिँ के खुलाउने त भनेर लेखौँ है त। क्वालिफाइड ओपिनियन एक्सप्रेस गर्दाखेरि अडिटरले आफ्नो रिपोर्टमा कसरी एक्सप्रेस गर्ने, त्यसको फर्म एन्ड कन्टेन्ट कति बेला कस्तो हुन्छ भन्ने कुरा हामीले यहाँ जान्नुपर्छ। अडिटरले क्वालिफाइड ओपिनियन कति बेला एक्सप्रेस गर्छ भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू मिसस्टेटमेन्ट भएको बेलामा चाहिँ के गर्छ, मेटेरियल मिसस्टेटमेन्ट भएको बेलामा चाहिँ उसले क्वालिफाइड ओपिनियन इस्यु गर्दछ, होइन त? हो नि त। अब बेसिस फर क्वालिफाइड ओपिनियन भनेर चाहिँ क्वालिफाइड ओपिनियन एक्सप्रेस गर्नुपर्नेको आधारहरू के के हुन् भनेर छुट्टै सेक्सन दिइहाल्छौँ। त्योभन्दा बाहेक चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ के के कुरा चाहिँ डिस्कस गर्ने, कसरी लेख्ने भन्ने कुरा चाहिँ हामीले यहाँ जान्नुपर्छ है त। अब फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत बनेको फाइनेन्सियल स्टेटमेन्ट छ भनेदेखि चाहिँ हामीले त्यहाँ के बुझ्नुपर्छ, कस्तो वर्डिङ युज गर्ने भन्दाखेरि चाहिँ in our opinion except for the effects of the matters described in the basis for qualified opinion section of our report, the accompanying financial statement present fairly in all material respects or give a true and fair view of the financial position of the company as at 31st December and of its financial performance and its cash flow for the year यति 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 भनेर लेख्ने र वर्डिङ बुझौँ है त। क्वालिफाइड ओपिनियन एक्सप्रेस कति बेला गरिँदो रहेछ? फाइनेन्सियल स्टेटमेन्ट मेटेरियली मिसस्टेट भएको बेलामा गरिँदो रहेछ। वर्डिङ कस्तो युज गर्दो रहेछ त अडिटरले भन्दाखेरि आफ्नो रिपोर्टमा in our opinion except for the effects of the matters described in the basis for qualified opinion section of our report, the accompanying financial statement present fairly in all material respect भनेर भनिन्छ। यदि फाइनेन्सियल स्टेटमेन्ट कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत बनेको छ भनेदेखि के भनेर त्यहाँ वर्डिङ युज हुन्छ भन्दाखेरि in our opinion except for the effects of the matters described in the basis for qualified opinion section of our report, the accompanying financial statement have been prepared in all material respect. मात्रै के को फरक छ दुईटा फ्रेमवर्क अन्तर्गत बनेकोमा वर्डिङ भन्दाखेरि यहाँ प्रेजेन्ट फेयरली प्रस्तुत गरिएका छन् भनेर फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत भनिन्छ। कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत बनेको फाइनेन्सियल रहेछ भनेदेखि have been prepared भनेर भनिन्छ क्या है, in accordance with the applicable financial reporting framework भनेर भनिन्छ है त। यहाँ चाहिँ present fairly in all material respect in accordance with the applicable financial framework, तलतिर चाहिँ have been prepared in all material respect in accordance with the applicable financial reporting framework भनेर भनिने भयो होइन। यदि modification of opinion sufficient and appropriate audit evidence obtain गर्न अनेबल भएको कारणले हो भनेदेखि चाहिँ except for the effect of the matters भनेर हामीले लेख्नु माथि, त्यहाँ चाहिँ के लेख्नुपर्छ भन्दाखेरि except for the possible effect भनेर लेख्नुपर्ने भयो त। किनभने sufficient and appropriate audit evidence नै अब्टेन गर्न नसकेको अनडिटेक्टेड फाइनेन्सियल मिसस्टेटमेन्ट छ भनेदेखि त्यसो possible effect of the matters discuss in the basis for qualified opinion section भन्ने कुरामा चाहिँ यो हामीले जान्नु पऱ्यो। क्वालिफाइड ओपिनियन हुँदाखेरि वर्डिङ कस्तो हुँदो रहेछ हामीले जान्यौँ है त। एडभर्स ओपिनियन एक्सप्रेस गरेको अवस्थामा ओपिनियन सेक्सनभित्र हेडिङ त हामीले एडभर्स ओपिनियन भनेर राख्ने भयौँ। त्यस्तो एडभर्स ओपिनियन भनेर हेडिङ राख्दाखेरि हामीले वर्डिङ चाहिँ कसरी लेख्छौँ त, त्यो पनि हामीले जान्नु पऱ्यो है त। यहाँ चाहिँ अब दुईवटा फ्रेमवर्क अन्तर्गतको फाइनेन्सियल स्टेटमेन्ट बन्न सक्छ र त्यो फ्रेमवर्क कुन फ्रेमवर्कमा फाइनेन्सियल स्टेटमेन्ट बनेको छ भन्ने कुराले चाहिँ अडिटरको वर्डिङलाई फरक पार्दछ। त्यही अनुसारले हामीले वर्ड चुज गर्नुपर्छ वा त्यही अनुसारको फ्रेज चुज गर्नुपर्दछ। एडभर्स ओपिनियन एक्सप्रेस गर्दाखेरि चाहिँ अब के हुन्छ त वर्डिङ हामीले जानौँ है त। In our opinion because of the significance of the matters described in the basis for adverse opinion section in our report, the accompanying financial statement does not present fairly in accordance with applicable financial reporting framework भनेर यो चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत भन्दाखेरि हुने भयो।
अब कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत बनेको फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि अडिटरले एडभर्स ओपिनियन एक्सप्रेस गर्नु पऱ्यो भनेदेखि वर्डिङ के हुन्छ त भन्दा, in our opinion, because of the significance of the matters described in the basis for adverse opinion section, the accompanying financial statements have not been prepared in all material respects in accordance with the applicable financial reporting framework भनेर यो वर्डिङ हुन्छ। हामीले फेयर प्रेजेन्टेसन फ्रेमवर्क भन्दा बित्तिकै अघि पनि हेरेको प्रेजेन्ट फेयरली भन्ने हुन्छ, यहाँ प्रिपेयर्ड भन्ने कुरा हुन्छ है त। अडिटरले कति बेला चाहिँ ओपिनियन डिस्क्लेम गर्दछ भन्दाखेरि त्यति बेला जति बेला चाहिँ अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सक्दैन, त्यस अवस्थामा चाहिँ उसले के गर्छ भन्दाखेरि ओपिनियन डिस्क्लेम गर्दछ है। अडिटरले के भनेर खुलाउनुपर्छ भन्दाखेरि चाहिँ अडिटरले अकम्पानिङ फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन एक्सप्रेस नगरेको कुरा खुलाउनुपर्छ। पहिले चाहिँ उसले एक्सप्रेस नगरेको कुरा खुलाउनुपर्छ, ओपिनियन एक्सप्रेस गरेको छैन है भनेर खुलाउनुपर्छ। अब किन नगरेको त ओपिनियन भनेर पनि खुलाउनु पऱ्यो नि त दोस्रो नम्बरमा त, होइन त, हो नि त। ल, पहिलो नम्बरको वर्डिङ के हुन्छ भन्दाखेरि we do not express an opinion on the accompanying financial statement of the company. पहिलो नम्बर ए नम्बरले भनेको हामी ओपिनियन एक्सप्रेस गरेका छैनौँ भनेर लेख्यौँ। किन नगरेका भनेर दोस्रो बी नम्बरले भन्छ because of the significance of the matters described in the basis for disclaimer of opinion section in our report, the auditor has not able to obtain sufficient and appropriate audit evidence to provide a basis for an audit opinion on the financial statement भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि वर्डिङ लेख्नुपर्छ है। र उतापट्टि हामीले जहाँ जहाँ चाहिँ अडिट ओपिनियन एक्सप्रेस गर्छौँ त्यहाँनिर चाहिँ डिस्क्लेमर अफ ओपिनियन भनेको अडिट ओपिनियन एक्सप्रेस गर्नु होइन, ओपिनियन एक्सप्रेस गर्दिनँ भनेर भन्नु थियो। त्यही भएर जहाँ जहाँ हामीले ओपिनियन एक्सप्रेस गर्दछौँ त्यहाँ चाहिँ हामीले के लेख्थ्यौँ, एनएसए 700 को सेक्सन 20B अनुसार के लेख्थ्यौँ भन्दाखेरि we have audited the financial statement of फलानु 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 भनेर लेख्थ्यौँ भनेदेखि यहाँ चाहिँ we have audited भनेर खोल्न नलेख्ने, we were engaged to audit भनेर लेख्ने, हामी अडिट गर्न इन्गेज चाहिँ भएका थियौँ है भनेर लेख्ने, we have audited भनेर चाहिँ नलेख्ने। यी चाहिँ भए ओपिनियन सेक्सनका फर्म अफ the opinion. ओपिनियनको form के हुने भयो? टाइटल हामीले उता एनएसए 700मा ओपिनियन मात्रै लेख्थ्यौँ, यहाँ तिन प्रकारको ओपिनियन लेख्दा रहेछौँ। एउटा चाहिँ हामीले लेख्ने भनेको ओपिनियनको प्रकार के थियो, क्वालिफाइड ओपिनियन भयो, दोस्रो एडभर्स ओपिनियन वा तेस्रोमा डिस्क्लेमर अफ ओपिनियन भनेर हेडिङ दिने भयो। क्वालिफाइड ओपिनियनमा हामीले त्यही अनुसारले चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ क्वालिफाइड ओपिनियनमा चाहिँ हामीले वर्डिङ त्यही अनुसार फाइनेन्सियल फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत बनेको छ भने वर्डिङ त्यही अनुसारले चेन्ज हुने भयो र कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत बनेको छ भनेदेखि वर्डिङ त्यही अनुसारले चेन्जेस हुने भयो होइन। अब अर्को चाहिँ हाम्रो एडभर्स ओपिनियनमा चाहिँ के भनेर भन्थ्यौँ भन्दाखेरि फाइनेन्सियल क्वालिफाइड ओपिनियन सेक्सनमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट प्रेजेन्टली फेयर गर्छ एक्सेप्ट फर the matters, त्यहाँ भनेको भन्दा बाहेक कुरामा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट फेयरली प्रेजेन्ट भएको छ भनेर हामीले फेयर प्रेजेन्टेसन फ्रेमवर्क अन्तर्गत भन्थ्यौँ। र कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत चाहिँ के भन्छौँ क्वालिफाइड ओपिनियन दिँदा भनेदेखि except basis for qualified opinion सेक्सनमा खुलाएका कुराभन्दा बाहेकका विषयमा चाहिँ financial statement applicable financial reporting framework अनुसार प्रिपेयर भएको छ भनेर हामीले लेख्छौँ है। अब एडभर्स ओपिनियनका सेक्सनमा एडभर्स ओपिनियन दिँदाखेरि चाहिँ हामीले के लेख्थ्यौँ भन्दाखेरि चाहिँ adverse opinion basis for adverse opinion सेक्सनमा उल्लेख गरिएको म्याटर्सको कारणले फाइनेन्सियल स्टेटमेन्टहरू फेयरली प्रेजेन्ट भएको छैन भनेर लेख्ने भयौँ होइन। अब कम्प्लायन्स फ्रेमवर्क अन्तर्गत चाहिँ के भनेर लेख्ने भयौँ भन्दाखेरि बेसिस फर एडभर्स ओपिनियन सेक्सनमा उल्लेख भएको म्याटर्सको कारणले होइन, त्यो म्याटर्सको सिग्निफिकेन्सको कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्टहरू एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार प्रिपेयर भएको छैन भनेर हामीले लेख्ने भयौँ। अब डिस्क्लेमर अफ ओपिनियनमा त के भनेर लेख्नु भन्नु भन्दाखेरि we do not expresses an opinion on the accompanying financial statement, हामीले अकम्पानिङ फाइनेन्सियल स्टेटमेन्टमा कुनै पनि ओपिनियन एक्सप्रेस गरेको छैन है भनेर लेख्छौँ। किन नगरेको भन्दाखेरि चाहिँ because of the significance of the matters described in the basis for disclaimer of opinion. किन भन्दाखेरि अडिटरले sufficient and appropriate audit evidence obtain गर्नै सकेन, त्यही कारणले गर्दाखेरि चाहिँ ओपिनियन डिस्क्लेम गर्दाखेरि को कन्टेन्ट त्यो हुने भयो है त। एनएसए 700मा जब अडिटरले अनमोडिफाइड ओपिनियन एक्सप्रेस गर्दथ्यो हामीले ओपिनियनको हेडिङ पनि ओपिनियन नै राख्दैथ्यौँ राख्थ्यौँ र तलतिर हामीले बेसिस फर ओपिनियन भनेर राख्थ्यौँ। अब एनएसए 705मा अडिटरले ओपिनियन मोडिफाई गर्यो, त्यो मध्ये तिनवटा हेडिङ राख्ने, तिन खाले ओपिनियन, तिन प्रकारले ओपिनियन मोडिफाई गर्न सक्ने भयो, एउटा क्वालिफाइड, अर्को एडभर्स, अर्को डिस्क्लेमर। ती तिनटै मध्ये कुनै एउटा उपयुक्त हुने हेडिङ राख्न सक्ने भयो। हेडिङ कसरी राख्ने भनेदेखि qualified opinion, adverse opinion, disclaimer of opinion भनेर राख्ने भयो। हामीले उता एनएसए 700मा बेसिस फर ओपिनियन भनेर लेखाएको थियौँ भनेदेखि अब यता हामीले basis for adverse opinion, basis for qualified opinion, basis for disclaimer of opinion भनेर हेडिङ राख्नु पऱ्यो। त्यो हेडिङभित्र कन्टेन्ट के लेख्ने भन्दाखेरि चाहिँ त्यो के कारणले चाहिँ त्यो ओपिनियन मोडिफाई गर्नुपर्ने अवस्था आयो भनेर त्यो अवस्थाको बारेमा, त्यो म्याटरको बारेमा चाहिँ के गर्नु पऱ्यो, मोडिफाई गर्नुपर्ने कारणको बारेमा चाहिँ कन्टेन्ट खुलाउनु पऱ्यो है त। अब हामीले यसका बारेमा थोरै जान्दै जान्दै अगाडि लागौँ। यदि financial statement materially misstatement हुनुको कारण कुनै स्पेसिफिक अमाउन्टसँग सम्बन्धित छ वा त्यस्तो अमाउन्टको चाहिँ क्वान्टिटेटिभ डिस्क्लोजर नदिएको कारणले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेटमेन्ट भएको हो भनेदेखि अडिटरले अडिटर्स रिपोर्टको बेसिस फर ओपिनियन सेक्सनमा प्र्याक्टिकल भएसम्म यति अमाउन्टले फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट भएको हो भनेर खुलाइदिनुपर्छ। तर कहिलेकाहीँ वा भनौँ त्यस्तो क्वान्टिफाई गर्न प्र्याक्टिकल भएन भनेदेखि अमाउन्ट खुलाउन प्र्याक्टिकल यो कारणले प्र्याक्टिकेबल भएन भनेर खुलाउनुपर्छ है। अब यहाँ के बुझौँ भन्दाखेरि क्वान्टिटेटिभ डिस्क्लोजरका कारणले पनि हुन सक्ने रहेछ फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेटमेन्ट हुनुको कारण। क्वान्टिटेटिभ अमाउन्टले गर्दाखेरि हो भनौँ, वा यदि फाइनेन्सियल स्टेटमेन्ट मेटेरियली मिसस्टेटमेन्ट हुनुको कारण कुनै स्पेसिफिक अमाउन्टसँग सम्बन्धित भएमा अडिटरले त्यस्तो अमाउन्ट चाहिँ के हुन्छ भन्दा क्वान्टिटेटिभ डिस्क्लोजर भए पनि त्यसलाई अमाउन्टको रूपमा मान्ने है त। अडिटरले अडिटर्स रिपोर्टको बेसिस फर ओपिनियन सेक्सनमा प्र्याक्टिकेबल भएसम्म यति अमाउन्टले फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट भएको छ भनेर खुलाइदिनुपर्छ, क्वान्टिफाई गरिदिनुपर्छ। होइन यदि त्यस्तो क्वान्टिफिकेसन गर्न प्र्याक्टिकेबल छैन भने यो कारणले गर्दा अमाउन्ट खुलाउन प्र्याक्टिकेबल भएन भनेर त्यो प्र्याक्टिकेबल नहुनुको कारण पनि खुलाउनुपर्छ है। अब क्वालिटेटिभ डिस्क्लोजरको कारणले फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेट भएको रहेछ भनेदेखि बेसिस फर ओपिनियन प्याराग्राफमा बेसिस फर ओपिनियन क्वालिटेटिभ डिस्क्लोजरका कारणले मिसस्टेटमेन्ट भएको रहेछ भने बेसिस फर ओपिनियनमा चाहिँ कसरी मिसस्टेटमेन्ट भएको हो भनेर एक्सप्लेन गरिदिने है। त्यसमा चाहिँ shall include basis for explanation दिनुपर्दछ अडिटरले भन्ने कुरा भयो है त। अब नेक्स्ट स्टेपमा के भन्छ भन्दाखेरि डिस्क्लोज गर्नुपर्ने इन्फर्मेसन डिस्क्लोज नगरेको कारणले फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट भएकोमा अडिटरले के गर्ने? एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले यो यो कुरा मिनिमम डिस्क्लोजर गर्नुपर्छ भनेर भनेको छ, तर त्यस्तो मिनिमम डिस्क्लोजर पुगेन भनेदेखि अडिटरले त्यस्तो अवस्थामा के गर्ने? एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले नभन्ने भनेको नपुग्ने बित्तिकै त त्यो त मिसस्टेट भइहाल्यो। मिसस्टेटमेन्ट भएका सम्बन्धमा मिसस्टेटमेन्ट भएको कारण हुनुको कारण के? डिस्क्लोजर गर्नुपर्ने कुराहरू डिस्क्लोजर नगरेको कारणले फाइनेन्सियल स्टेटमेन्ट मटेरियली मिसस्टेट भएको छ भनेदेखि अडिटरले गर्ने कोर्स अफ एक्सन के के हुन्छन् भनेर अब हामी हेरौँ। यो यो कुरा डिस्क्लोज गर्नुपर्ने थियो एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क अनुसार, किन नगरेको हो, किन गर्न नसकेको भनेर टिसिडब्ल्यूजीसँग कम्युनिकेट गर्नु वा डिस्कस गर्ने कुरा गर्नुपर्छ। बेसिस फर ओपिनियन सेक्सनमा चाहिँ यस्तो डिस्क्लोज गर्न छुटेको भनेर इन्फोको नेचर के हो भनेर त्यसका बारेमा डिस्क्राइब गर्नुपर्दछ। यो यो नेचरको यो यो इन्फर्मेसन चाहिँ डिस्क्लोज गर्नुपर्ने थियो तर डिस्क्लोज गर्न छुटेको छ भनेर त्यसको सम्बन्धमा पनि के गर्नुपर्छ, डिस्क्लोजर दिनुपर्छ, डिस्क्राइब गर्नुपर्छ। यदि ल वा रेगुलेसनले प्रोहिबिट गर्दैन भनेदेखि छुटेको इन्फर्मेसनको बारेमा अडिटरले सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट गरेको हो भनेदेखि के भयो भन्दाखेरि लले प्रोहिबिट गर्दैन। के गर्न प्रोहिबिट गर्दैन भन्दाखेरि मानौ त्यसरी पनि नभनौँ, जुन इन्फर्मेसन छुटेको हो, डिस्क्लोज हुनुपर्ने जुन इन्फर्मेसन डिस्क्लोज गरेन म्यानेजमेन्टले, त्यस्तो इन्फर्मेसनका सम्बन्धमा अडिटरले sufficient and appropriate audit evidence प्राप्त गरेको छ भने प्र्याक्टिकेबल भएसम्म अडिटरले बेसिस फर ओपिनियन सेक्सनमा त्यस्तो इन्फर्मेसन खुलाउनुपर्छ। कति बेला नखुलाउने भन्दाखेरि ल वा रेगुलेसनले त्यो तैँले खुलाउन पाउँदैनस् भनेर बकाइदा नभनेको अवस्थामा चाहिँ त्यस्तो अमिटेड भएको इन्फर्मेसन अडिटरसँग पत्ता लाग्यो भनेदेखि अडिटरले त्यसलाई खुलाउनु पर्दछ भनेर भन्दछ है। अनि 24 नम्बरले के भन्छ, 24 नम्बर प्याराले भन्दाखेरि ओपिनियन मोडिफाई गर्नुपर्ने कारण sufficient and appropriate audit evidence obtain गर्न नसकेको हो भनेदेखि बेसिस फर ओपिनियन सेक्सनमा के लेख्नुपर्छ भन्दाखेरि यो किन अनेबल भयो, के का कारणले चाहिँ त्यस्तो sufficient and appropriate audit evidence obtain गर्न इनेबल भयो, यो कुरा पनि खुलाउनुपर्छ भनेर भन्छ है। अब अर्को चाहिँ के भन्छ भन्दाखेरि 25 नम्बरमा अडिटरले क्वालिफाइड वा एडभर्स ओपिनियन एक्सप्रेस गरेको अवस्थामा के लेख्ने भन्दाखेरि we believe that the audit evidence we have obtained is sufficient and appropriate to provide a basis for our qualified or express adverse opinion भनेर लेख्नु पर्दछ। यसले भन्न खोजेको के भन्दाखेरि हामीले प्राप्त गरेका सबै अडिट इभिडेन्सहरू चाहिँ यो क्वालिफाइड वा एडभर्स ओपिनियन एक्सप्रेस गर्नलाई सफिसियन्ट एन्ड एप्रोप्रिएट छ भन्ने कुरा हामीलाई विश्वास लाग्दछ भनेर अडिटरले यहाँ खुलाउनु पर्दछ है। अर्को के गर्नुपर्छ, अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन डिस्क्लेम गरेको अवस्थामा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ आफ्नो रिपोर्टमा के के इन्क्लुड गर्नुपर्दछ भन्दाखेरि अडिटर्स रेस्पोन्सिबिलिटिजमा डिस्क्राइब गरेको सेक्सनलाई रिफर नगर्ने। अघि हामीले त लेख्नु पर्थ्यो नि त है त, के भन्दाखेरि अडिटरले यो अडिटर्स ओपिनियनमा चाहिँ के अरे अडिटर्स रेस्पोन्सिबिलिटीलाई डिस्क्राइब गरेको हुन्थ्यो नि, यो हाम्रो अडिटर्स रेस्पोन्सिबिलिटी यसै रिपोर्टको अडिटर्स रेस्पोन्सिबिलिटी सेक्सनमा उल्लेख गरिएका अडिटर्स रेस्पोन्सिबिलिटीका आधारमा भनेर के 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 भनेर लेखिन्छ नि, हो त्यस्तो अडिटर्स रेस्पोन्सिबिलिटीलाई चाहिँ ओपिनियन डिस्क्लेम गरेको छ भने रिफरेन्स नगर्ने, नदिने है, नगर्नुपर्ने कुराहरू यहाँ छन् है त। दोस्रो चाहिँ अडिटरले आफ्नो ओपिनियन फर्म गर्न आवश्यक sufficient and appropriate audit evidence obtain गर्यो भनेर त लेख्ने भने डिस्क्लेम गर्नुको कारणै sufficient and appropriate audit evidence obtain गर्न सकेन भने अनि फेरि तलतिर रिपोर्टमा चाहिँ sufficient and audit evidence obtain गरेको छु भनेर लेख्न मिल्दैन भन्ने कुरा गर है। अब 27 नम्बरमा के चाहिँ के भन्छ अर्को उसले भन्दाखेरि 27 नम्बर प्याराग्राफले भन्दाखेरि अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा एडभर्स ओपिनियन वा ओपिनियन डिस्क्लेम गरेको छ भनेदेखि आफ्नो रिपोर्टको बेसिस फर ओपिनियन सेक्सनमा त्यस्ता म्याटर्सलाई डिस्क्राइब गर्न जरुरी छ जुन म्याटरका सम्बन्धमा अडिटर अवेर छ अनि त्यस्ता म्याटरको कारणले ओपिनियन मोडिफाई गर्नुपर्ने हुनसक्छ, त्यस्ता म्याटरलाई डिस्क्राइब गर्न अनि त्यस्तो म्याटरको इफेक्ट पनि खुलाउने। यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अडिटरले चाहिँ एडभर्स वा डिस्क्लेमर ओपिनियन एक्सप्रेस गरेको छ, बेसिस फर ओपिनियनमा चाहिँ त्यो एउटा दुईवटा मात्र म्याटर मात्रै खुलाएर भन क्या, त्यो हरेक म्याटर खुलाउनु पर्यो जुन म्याटर चाहिँ ओपिनियन मोडिफाई गर्नका लागि रिजनेबल हुन्छन्, हुन सक्छन् भनेदेखि त्यस्ता सबै जानकारीमा आएका म्याटरहरू चाहिँ बेसिस फर ओपिनियन सेक्सनमा अडिटरले खुलाइदिनुपर्छ भन्ने कुरो हो है। अब हामीले यहाँ अहिले चाहिँ सरसर्ती हेरौँ, हामीले के पढ्यौँ भन्दाखेरि बेसिस फर ओपिनियनमा कसरी कसरी के के गर्ने भन्ने कुरा हामीले दियौँ। क्वान्टिटेटिभ डिस्क्लोजर छ भनेदेखि चाहिँ त्यसले सम्भव भएसम्म प्र्याक्टिकल भएसम्म त्यसलाई हामीले क्वान्टिफाई गरिदिने होइन। क्वालिटेटिभ डिस्क्लोजर छ भनेदेखि यो यो कुरा चाहिँ छुटेको हो भनेर चाहिँ क्वालिटेटिभ डिस्क्लोजरका बारेमा चाहिँ कुरा दिने। क्वालिटेटिभ डिस्क्लोजर कति बेला मिस स्टेटमेन्ट हुन्छ वा मटेरियल हुन्छ भन्ने कुरा त अघि हामीले बुझेकै थियौँ होइन। पर्भेसिभ कति बेला हुन्छ भन्ने कुरा पनि जान्यौँ होइन। अहिलेको अलि अगाडिको उसमा जानेको थियौँ हामीले, पर्भेसिभ डेफिनेसनको सेक्सनमा जानेको थियौँ होइन। तर डिस्क्लोज गर्नुपर्ने कुराहरू डिस्क्लोज नगरेको खण्डमा के गर्ने, अडिटरको रेस्पोन्सिबिलिटी के के हुन्छ भनेर पनि हामीले जान्यौँ। त्यस्ता अवस्थामा टिसिडब्ल्युजीसँग डिस्कस गर्नुपर्ने हुन्थ्यो होइन। अनि हेर त्यो छुटेको इन्फर्मेसनको बारेमा चाहिँ अडिटरले नेचरको बारेमा यो यस्तो यस्तो किसिमको इन्फर्मेसन छुटेको हो भनेर डिस्क्राइब गरिदिनु पर्थ्यो। अमिटेड इन्फर्मेसनका सम्बन्धमा अडिटरले चाहिँ सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स अब्टेन गरेको छ भनेदेखि बेसिस फर ओपिनियन सेक्सनमा त्यस्तो इन्फर्मेसन इन्क्लुड गरिदिनु पर्थ्यो होइन। अनि हेर अर्को चाहिँ के हुन्छ भन्दाखेरि sufficient and appropriate audit evidence नै अब्टेन गर्न नसकेको कारणमा छ भनेदेखि चाहिँ के कारणले गर्दाखेरि त्यस्तो sufficient and appropriate audit evidence obtain गर्न नसकेको भनेर त खुलाइदिनु पर्थ्यो अडिटरले होइन। अडिटरले क्वालिफाइड वा एडभर्स ओपिनियन एक्सप्रेस गरेको अवस्थामा चाहिँ के भनेर लेख्नुपर्छ भन्दाखेरि हामीले प्राप्त गरेको अडिट एभिडेन्सहरू चाहिँ हामीले एक्सप्रेस गरेको क्वालिफाइड वा एडभर्स ओपिनियनलाई बेस गर्नका लागि सफिसियन्ट र एप्रोप्रिएट छन् भनेर त्यसलाई खुलाउनु पऱ्यो। अनि अडिटरले चाहिँ के गर्दा फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ ओपिनियन डिस्क्लेम गरेको अवस्थामा चाहिँ के भनेर खुलाउनुपर्छ भन्दा अडिटरको रेस्पोन्सिबिलिटी यो यो हुनेछ भनेर उसले त्यसलाई रिफर नगर्ने आफ्नो रिपोर्टमा। र दोस्रोमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो अडिटरले आफ्नो ओपिनियन फर्म गर्न आवश्यक sufficient and appropriate audit evidence obtain गर्न नसकेको भनेर खुलाउनु पर्यो, गरेको भनेर भन्न भएन भन्ने कुरो है त। अनि हेर अडिटरले चाहिँ एडभर्स ओपिनियन वा ओपिनियन डिस्क्लेम गरे भन्दैमा आफ्नो जानकारीमा आएका त्यस्ता इम्पोर्टेन्ट म्याटरहरू वा मटेरियल म्याटरहरू जसको कारणले चाहिँ अडिटरले इन्डिपेन्डेन्टली त्यो म्याटरलाई हेर्ने भनेदेखि ओपिनियन मोडिफाई गर्नुपर्ने त्यस्ता म्याटर आएका छन् भने अडिटरले त्यो म्याटरलाई पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि बेसिस फर ओपिनियन सेक्सनमा डिस्क्राइब गरिदिनु पर्ने हुन्छ। अडिटरले ओपिनियन डिस्क्लेम गरेको बखतमा auditor's responsibilities for the audit of financial statement सेक्सनमा के के म्याटर खुलाउने भन्ने कुरा चाहिँ हामीले अब जानौँ। ओपिनियन डिस्क्लेम गर्नुको कारण त जहिले पनि के हुन्छ भन्दाखेरि sufficient and appropriate audit evidence obtain गर्न नसकेर नै ओपिनियन डिस्क्लेम गर्ने हो। यस्तो अवस्थामा अडिटरले आफ्नो अडिट रिपोर्टको auditor's responsibilities for the audit of financial statement भन्ने सेक्सनमा के लेख्ने भन्दाखेरि लाइन हेरौँ है त। The auditor's responsibility is to conduct an audit of the entity's financial statement in accordance with NSA and to issue an auditor's report. अडिटरको responsibility त त्यही हो, फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नु एनएसए अनुसार र त्यसमा अडिट रिपोर्ट इस्यु गर्नु हो भनेदेखि अब अर्को लाइन त्यसमा के थप्नुपर्छ भन्दाखेरि because of the matters described in the basis for disclaimer of opinion section the auditor was not वा भनौँ we were not able to obtain sufficient and appropriate audit evidence to provide a basis for an audit opinion on the financial statement भनेर अडिटरले यो लाइन खुलाउनु पर्दछ र अडिटर इन्डिपेन्डेन्ट भएको र अदर क्रिटिकल रिक्वायरमेन्ट फुलफिल गरेको कुरा चाहिँ खुलाउनुपर्छ। हामीले हिजो एनएसए 700 पढ्दै गर्दाखेरि के चाहिँ पढाएको थियौँ auditor's responsibility for the audit of the financial statement भन्दाखेरि हामीले चाहिँ त्यहाँ मेन कुराहरू चाहिँ मिनिमम रिक्वायरमेन्ट के के कुरा उल्लेख गर्नुपर्ने, फर्दर के के कुराहरू इन्क्लुड गर्नुपर्ने, अनि अडिटरले आफ्नो रेस्पोन्सिबिलिटिजमा के रेस्पोन्सिबिलिटिज सेक्सनमा के के कुराहरूलाई चाहिँ इन्क्लुड गर्न सक्ने भन्ने कुराहरू पढाएका थियौँ भनेदेखि आज अरू कुरामा अरू टाइपको ओपिनियन मोडिफाई गर्दाखेरि पनि तिनै कुरा लागु हुन्छन्। तर जब अडिटरले ओपिनियन डिस्क्लेम गरेको हुन्छ त्यति बेला चाहिँ auditor's responsibilities for the audit of financial statement सेक्सनमा के लेख्ने भन्दाखेरि पहिलो लाइन लेख्नु पऱ्यो, अडिटर्स रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि to conduct the audit of the financial statement in accordance with the NSA अनि टु इस्यु रिपोर्ट, यो लाइन त लेख्नु परिहाल्यो। र दोस्रो लाइनमा के लेख्नु पऱ्यो भन्दाखेरि because of the matters described in the basis for disclaimer of the opinion section we were not able to obtain sufficient appropriate audit evidence to provide a basis for an audit opinion on the financial statement भनेर त्यो पनि लाइन खुलाउनु पर्यो। र तेस्रो नम्बरमा त के हो त भन्नै पर्यो भन्दाखेरि अडिटर इन्डिपेन्डेन्ट छ र त्यसको अडिटरले अदर इथिकल रिक्वायरमेन्टहरू फुलफिल गरेको छ भनेर त अडिटरले त खुलाउनै परिहाल्यो है त। जब अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन एक्सप्रेस गर्न डिस्क्लेम गर्छ त्यस्ता अवस्थामा अरू कन्सिडरेसन अन्य कहाँ कहाँ के के कुरामा ध्यान दिने भन्ने कुरा जानु है त।
ल वा रेगुलेसनले रेस्ट्रिक्सन गरेको भन्दा बाहेक केसमा चाहिँ ल वा रेगुलेसनले नै यो कुरा राख्नुपर्छ, राख्नै पर्छ जबरजस्ती भन्छ भने त त्यसमा कसैको केही लागेन होइन। तर ल वा रेगुलेसनले चाहिँ रेस्ट्रिक्सन गरेको भन्दा बाहेक अडिटरले फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन डिस्क्लेम गरेको छ भनेदेखि त्यस्तो अवस्थामा के अडिट म्याटर प्याराग्राफ आउँदैन र एनएसए 701 अनुसारको के अडिट म्याटर प्याराग्राफ पनि आउँदैन र 720 अनुसारको other matter other information section, यी दुईवटा सेक्सन चाहिँ आउँदैन। यदि ओपिनियन डिस्क्लेम गरेको केसमा कि अडिट म्याटर पनि नराख्ने र अर्को अदर इन्फर्मेसन भनेर यी दुईवटा सेक्सन नराख्ने भनेर यो स्ट्यान्डर्डले भन्दछ। अब टिसिडब्ल्युसीजीसँग कम्युनिकेसन गर्नुपर्ने दायित्व के हुन्छ त अडिटरले ओपिनियन मोडिफाई गर्दाखेरि भन्दाखेरि अडिटरले ओपिनियन मोडिफाई गर्दैछ वा गर्न खोज्दैछ भने के कारणले ओपिनियन मोडिफाई गर्नुपर्ने हो, त्यस्तो मोडिफिकेसनको कारणहरू वा त्यस्ता मोडिफिकेसनका सर्कमस्टान्सेसहरू र मोडिफिकेसन युज गर्दाखेरि युज हुने, मोडिफिकेसन गर्दा युज हुने वर्डिङका बारेमा समेत टिसिडब्ल्युसीजीसँग कम्युनिकेट वा डिस्कस गर्नुपर्दछ भन्ने कुरा हामीले यहाँबाट जानौँ है त। अब हामीले सरसर्ती यसमा के गरौँ भन्दाखेरि फर्मेटहरू हेरौँ। अब यहाँ कस्ता बेलामा कस्तो ओपिनियन दिने भन्ने कुराहरू पनि यसले सिकाएको छ होइन। यदि फाइनेन्सियल स्टेटमेन्टहरू मटेरियल मिस स्टेटमेन्ट छन् त्यसको इफेक्ट चाहिँ के छ भन्दाखेरि यो म्याटर, यो जुन कुराले चाहिँ मोडिफिकेसन गर्नलाई उद्यत गराइरहेको छ त्यसको नेचर चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट मटेरियल मिस स्टेटमेन्ट भएका छन् र त्यस्तो अडिटरको जजमेन्टमा है त्यस्तो म्याटर्सको इफेक्ट वा पोसिबल इफेक्ट फाइनेन्सियल स्टेटमेन्टमा मटेरियल छ तर पर्भेसिभ छैन भनेदेखि फाइनेन्सियल स्टेटमेन्ट मटेरियल्ली मिस स्टेटमेन्ट भएका बेलामा पनि के गर्न सक्छ, भएका बेलामा क्वालिफाइड ओपिनियन इस्यु गर्न सक्छ। Sufficient and appropriate audit evidence obtain गर्न सकेन भनेदेखि यसलाई कतै कतै के पनि भनेर पढिन्छ भन्दाखेरि स्कोप लिमिटेसन भनेर पनि हामीले जान्दछौँ है त। स्कोप लिमिटेसन भएको बेलामा त्यस्तो लिमिटेसन, स्कोप लिमिटेसन मटेरियल छ तर पर्भेसिभ छैन भनेदेखि त्यहाँ पनि ओपिनियन, क्वालिफाइड ओपिनियन इस्यु गर्न सक्यो। तर मिस स्टेटमेन्ट मटेरियल र पर्भेसिभ दुइटै छ, मिस स्टेटमेन्ट मटेरियल र पर्भेसिभ दुइटै छ भने त्यहाँ एडभर्स ओपिनियन इस्यु गर्नुपर्दछ। र sufficient appropriate audit evidence obtain गर्न सकेन जसको इफेक्ट चाहिँ मटेरियल र पर्भेसिभ दुइटै छ वा स्कोप लिमिटेसनको चाहिँ इफेक्ट चाहिँ मटेरियल र पर्भेसिभ दुइटै छ भनेदेखि त्यस्तो अवस्थामा ओपिनियन डिस्क्लेम गर्नुपर्छ भनेर जानु है त। मोडिफाइड ओपिनियन भनेर एनएसए 705ले भन्छ भन्ने कुरो त हामीले सरस्वती हेऱ्यौँ होइन। अब एनएसए 705ले चाहिँ के के कुरामा चाहिँ अडिटरलाई हेल्प गर्छ भन्दाखेरि कस्तो मोडिफाइड ओपिनियन इस्यु गर्ने भन्दाखेरि टाइप्स अफ ओपिनियनका टाइप्स अफ मोडिफाइड ओपिनियनलाई डिसाइड गर्ने कुरामा चाहिँ अडिटरलाई हेल्प गर्छ होइन। अनि हेर मोडिफाइड ओपिनियन कुन कुन मोडिफाइड ओपिनियन युज गर्ने भन्ने चाहिँ हेल्प गर्यो। दोस्रो नम्बरमा चाहिँ उसलाई त्यस्तो मोडिफाइड ओपिनियन ड्राफ्ट गर्दाखेरि के कसरी ड्राफ्ट गर्ने, त्यसको फर्म एन्ड कन्टेन्ट कस्तो हुन्छ भन्ने कुरामा अडिटरलाई एनएसए 700ले के गर्छ, हेल्प गर्दछ है। अब के के कारणले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट चाहिँ मोडिफाई हुनसक्छ वा भनौँ फाइनेन्सियल स्टेटमेन्ट त मोडिफाई हुँदैन, अडिटर्सको रिपोर्ट के कारणले गर्दाखेरि चाहिँ अडिटर्स रिपोर्टमा अडिटरले एक्सप्रेस गर्ने ओपिनियन के कारणले गर्दा मोडिफाई हुनसक्छ भन्दा पहिलो नम्बरमा मिस स्टेटमेन्टको कारणले गर्दाखेरि मोडिफाइड हुनसक्छ, ओपिनियन मोडिफाई हुनसक्छ। दोस्रो नम्बरमा स्कोप लिमिटेसनको कारणले गर्दाखेरि वा unable to obtain sufficient and appropriate audit evidence भनेर पनि जानौँ, त्यो भनेको पनि स्कोप लिमिटेसन नै हो। मिस स्टेटमेन्टका कारणले वा स्कोप लिमिटेसनका कारणले के हुनसक्छ, अडिट ओपिनियन मोडिफाई गर्नुपर्ने अवस्था हुनसक्छ। मिस स्टेटमेन्ट भनेको के त भन्दाखेरि एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले यो यो गर्नु भनेर रिक्वायरमेन्टहरू तोकिदिएको हुन्छ, त्यो रिक्वायरमेन्ट अनुसार भएको छैन भनेदेखि त्यो मिस स्टेटमेन्ट भइहाल्यो होइन त। त्यो रिक्वायरमेन्टभन्दा फरक भयो भनेदेखि के हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेट भएको भनेर हामीले जान्दछौँ, बुझ्दछौँ, त्यसरी बुझ्नुपर्छ हामीले होइन। अर्को के हुन्छ भन्दाखेरि स्कोप लिमिटेसन चाहिँ भनेको चाहिँ के हो त भनेको यो चाहिँ एउटा स्टेट हो क्या, अडिटरको यो यस्तो अवस्था छ कि जहाँ चाहिँ sufficient and appropriate audit evidence obtain गर्न सकिरहेको छैन। त्यो नसक्नुको कारण चाहिँ के हो भन्दाखेरि अडिटरले अडिट इभिडेन्स अब्टेन गर्न नसक्नुको कारण हो, नसक्नु नै स्कोप लिमिटेसन हो भनेर जानु। मिस स्टेटमेन्ट के के कारणले हुनसक्छ भनेर जानु हामीले अमाउन्टको कारणले भन्दाखेरि जुन अमाउन्ट रिकगनाइज गर्नुपर्ने हो गरिएन वा फरक रकम अमाउन्ट रिकगनाइज गरियो भनेदेखि त्यसले मिस स्टेटमेन्ट हुनसक्छ। के हुन्छ, इम्पेयरमेन्ट लस रिकगनाइज रेकर्ड नगरेको कारणले मिस स्टेटमेन्ट हुन्छ, यो अमाउन्टको कारणले भयो। क्लासिफिकेसनको कारणले पनि मिस स्टेटमेन्ट हुन्छ। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले चाहिँ यो कुराहरू चाहिँ यसरी यसरी क्लासिफाई गर्नु भनेको हुन्छ, त्यो भनेअनुसारले भन्यो भनेदेखि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि क्लासिफिकेसनका कारणले मिस स्टेटमेन्ट भएको भनेर भन्छौँ। Long term short term loan classification गर्दाखेरि मिस भयो, मिसक्लासिफिकेसन भयो भनेदेखि त्यति बेला पनि फाइनेन्सियल स्टेटमेन्टहरू के भएको मानिन्छ, मिस स्टेटमेन्ट भएको मानिन्छ। एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले सर्टेन कुराहरू डिस्क्लोजर गर्नु भनेर मिनिमम डिस्क्लोजर तोकेको हुन्छ, त्यो मिनिमम डिस्क्लोजर तोकेको जति पनि नगऱ्यो भनेदेखि त्यति बेला डिस्क्लोजर के हुन्छ, फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेटमेन्ट हुन्छ। र कहिलेकाहीँ चाहिँ यो डिस्क्लोजर नदिनु भनेर तोकेको अवस्थामा त्यो डिस्क्लोजर दियो, रेस्ट्रिक्ट गरेको डिस्क्लोजर दियो भने त्यति बेला पनि फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेट हुन्छ। ल अब फाइनेन्सियल मिस स्टेटमेन्ट के के हुँदा रहेछन्, कसरी कसरी हुँदो रहेछ भनेर त हामीले जानिहाल्यौँ फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेटमेन्ट भन्ने कुरा। अब त्यो फाइनेन्सियल मिस स्टेटमेन्ट पत्ता लाग्यो, फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट भएको पत्ता लाग्यो भनेदेखि अब के गर्ने भन्दाखेरि यदि त्यस्तो मिसस्टेटमेन्ट इमेटेरियल छ भनेदेखि ठिक छ, त्यस्ता सानातिना कुरा हुँदै गर्छन्, इन्डिभिजुअली अर एग्रिगेटमा चाहिँ अर इन एग्रिगेट चाहिँ इमेटेरियल नै हुन्छ भन्ने लाग्दछ अडिटरलाई भन्दाखेरि ठिक छ, ओपिनियन अनमोडिफाइड ओपिनियन इस्यु देऊ, ओपिनियनको फर्म एन्ड कन्टेन्ट सबै तिम्रो 700 अनुसार हुन्छ, त्यसमा तनावै भएन, कुरै खलास होइन। इफेक्ट त मटेरियल र पर्भेसिभ छ भनेदेखि चाहिँ के गर्ने भन्दाखेरि त्यस्तो मिसस्टेटमेन्ट करेक्सन गर्नका लागि के गर्नुपर्छ भन्दाखेरि म्यानेजमेन्टसँग सल्लाह गर्नुपर्छ क्या, म्यानेजमेन्टसँग रिक्वेस्ट गर्ने, यो डाइरेक्टरसँग रिक्वेस्ट गर्ने, यो मिसस्टेटमेन्टहरू चाहिँ रेक्टिफाई गराउन, यसलाई चाहिँ यसो यसो भएको रहेछ, बिग्रेको रहेछ, यो कुरो मिलाउन भनेर भन्ने, गऱ्यो कुरो मिलायो भनेदेखि मिलायो, मिलाएन भनेदेखि के गर्ने, ओपिनियन मोडिफाई गरिदिने होइन। मिसस्टेटमेन्टका केसमा यो हो। ल अब स्कोप लिमिटेसनमा जाउँ। स्कोप लिमिटेसनमा चाहिँ के हुन्छ, कसरी स्कोप लिमिटेसन हुनसक्छ भन्दाखेरि एउटा चाहिँ म्यानेजमेन्टले नै इम्पोज गरेका कारणले हुन्छ, अर्को चाहिँ सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ स्कोप लिमिटेसन लागेको हुन्छ। म्यानेजमेन्टकै कारणले स्कोप लिमिटेसन लाग्यो, म्यानेजमेन्टले इम्पोज गरेका स्कोप लिमिटेसन छन्, म्यानेजमेन्टले जानी जानी गरेका छन् भनेदेखि चाहिँ के हुन्छ, त्यहाँ रिस्क एकदम बढेर गयो होइन त। म्यानेजमेन्टले इम्पोज गरेको स्कोप लिमिटेसन भयो भनेदेखि त त्यहाँ रिस्क भयो, अडिटर मोर अलर्ट हुनुपर्ने अवस्था है त। अब सर्कमस्टान्सेसले चाहिँ स्कोप लिमिटेसन भएको छ भनेदेखि केही सर्कमस्टान्सेसहरू परेर पनि स्कोप लिमिटेसन भएको हुनसक्छ। यस्ता स्कोप लिमिटेसन भएका कुरामा चाहिँ सर्कमस्टान्सेसले गर्दा स्कोप लिमिटेसन भयो भने चाहिँ अल्टरनेटिभ कोर्स अफ एक्सन गर्नै पर्छ। यो म्यानेजमेन्ट नै इन्भल्भ भएर स्कोप लिमिटेसन भएको छ भने यस्ता केसमा चाहिँ के हुन जान्छ भन्दाखेरि रिस्क हाई हुन्छ। दुवै केसमा स्कोप लिमिटेसन भयो भनेदेखि कोर्स अफ एक्सन के गर्ने, अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गर्नुपर्दछ। अल्टरनेटिभ प्रोसिडियर पर्फर्म गरेर पनि sufficient and appropriate audit evidence obtain गर्न सकिएन भनेदेखि ओपिनियन मोडिफाई गर्नुपर्दछ। म्यानेजमेन्ट इन्भल्भ भएको केसमा पनि sufficient and appropriate audit evidence obtain गर्न सकिएन भने म्यानेजमेन्ट इम्पोज लिमिटेसन के के हुने भनेर अघि भर्खरै हामीले पढेको त्यसैलाई त्यसै गर्नुपर्दछ। के गर्ने, म्यानेजमेन्टलाई रिक्वेस्ट गर्ने, अनि हेर टिसिडब्लुजीलाई कम्युनिकेट गर्ने, अनि हेर त्योभन्दा पछि अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गर्ने, अनि त्योभन्दा पछाडि अल्टरनेटिभ अडिट प्रोसिडियर पर्फर्म गर्दाखेरि पनि भएन भनेदेखि अडिट इभिडेन्स पत्ता लाग्यो भने के गर्ने, लागेन भने के गर्ने, क्वालिफाइड ओपिनियन मात्रै इस्यु गर्दाखेरि एडुकेट हुँदैन भन्ने लाग्यो भने के गर्ने आदि इत्यादि कुराहरू त अघि हामीले हेरिहाल्यौँ है त। त्यही अनुसार गर्नु पऱ्यो। अब स्कोप लिमिटेसन भएको रहेछ वा होइन, अब मिसस्टेटमेन्ट भएको रहेछ, स्कोप लिमिटेसन भएको रहेछ भनेदेखि त्यसको इफेक्ट चाहिँ के हुन्छ त अडिटरको रिपोर्टमा भन्दाखेरि मटेरियल इमटेरियल छ भनेदेखि त अनमोडिफाइड ओपिनियन दिँदा भइहाल्यो, एग्रिगेट गर्दा पनि मटेरियल, एग्रिगेट चाहिँ गर्दा चाहिँ मटेरियल हुनसक्छ होइन, तर जनरल इफेक्ट चाहिँ इमटेरियल छ भनेदेखि financial statement give true and fair view भनेर लेख्न सकिन्छ है। डिसिजन इफेक्ट हुन्न, ओपिनियन मोडिफाई हुन्न भनेको डिसिजन इफेक्ट हुन्न। मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसनको effect on the financial statement material छ भनेदेखि आइटम चाहिँ के हुन् भनेर कन्सिडर भनेर मटेरियल भनेर मानिन्छ। त्यस्ता आइटम चाहिँ इन्डिभिजुअली पनि हुन सक्छन् वा एग्रिगेट गर्दा पनि हुन सक्छन्। कति बेला चाहिँ मटेरियल मान्ने भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्टको युजरले फाइनेन्सियल स्टेटमेन्टमा कन्टेन्ट भएका इन्फर्मेसनको आधारमा लिने इकोनोमिक डिसिजन इन्फ्लुएन्स हुन्छ भन्ने रिजनेबल एक्सपेक्टेसन राख्न सकिन्छ भने त्यस्ता मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसनको इफेक्ट मटेरियल भएको मान्ने। मटेरियल केमा आधारित हुन्छ, कहिले साइजमा पनि हुन्छ, नेचरमा पनि हुन्छ मटेरियल भन्ने कुरो है। पर्भेसिभ कति बेला मान्ने त नि, कुनै स्पेसिफिक इलिमेन्टसँग रिलेटेड मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसन हो भन्ने नै थाहा भएन क्या, कुन चाहिँ इलिमेन्टसँग रिलेटेड हो भन्ने कुरो नै पत्तै पाइँदैन, त्यस्तो कन्फाइन गर्नै सकिँदैन भनेदेखि मल्टिपल एरियामा इफेक्ट गर्दछ भन्ने लागेको छ तर ठ्याक्कै कहाँ छ भन्ने थाहा पाइँदैन भन्ने छ भनेदेखि त्यसको पनि त्यसको मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसनको इफेक्ट के हुन्छ, पर्भेसिभ हुन जान्छ। यदि ठ्याक्कै यही इलिमेन्ट वा यही अकाउन्टमा यही आइटम अफ ट्रान्जेक्सनमा त्यस्तो मिसस्टेटमेन्ट वा स्कोप लिमिटेसन छ भन्ने अडिटरले जान्यो, थाहा पायो, राम्रो, सबै थाहा पायो भने पनि राम्रो, तर के चाहिँ भइदियो भन्दाखेरि substantial proportion of the financial स्टेटमेन्टलाई represent गर्दछ भन्दाखेरि त्यसको इफेक्ट त फाइनेन्सियल पोजिसनमा पनि छ, उता पिएललाई पनि ह्याम्पर गर्छ, क्यास फ्लोमा पनि इफेक्ट देखिन्छ, चेन्जेस इन इक्विटीमा पनि आइहाल्यो, अनि हेर यता पनि गऱ्यो उता पनि गऱ्यो, धेरैतिर गऱ्यो भनेदेखि त्यसलाई चाहिँ पर्भेसिभ हुन्छ। एउटा चाहिँ के पर्भेसिभ हुनलाई के हुनु पऱ्यो, ठ्याक्कै कहाँ छ भन्ने कुरो थाहा नपायो भने पनि पर्भेसिभ, ठ्याक्कै यहाँ छ भन्ने पनि थाहा भयो तर वाइड रेन्ज अफ the के अरे substantial portion of the financial स्टेटमेन्टलाई represent गर्छ भने त्यसलाई चाहिँ के हुने भयो त्यति बेला चाहिँ के हुने भयो, पर्भेसिभ हुने भयो है। चार्टलाई बुझ्न एकदम जरुरी छ। मिसस्टेटमेन्ट छ त्यसको इफेक्ट इमेटेरियल छ, अनमोडिफाइड ओपिनियन। मिसस्टेटमेन्ट भइरह त्यसको इफेक्ट मटेरियल छ, क्वालिफाइड ओपिनियन। मिसस्टेटमेन्ट भयो त्यसको इफेक्ट पर्भेसिभ नेचरको छ, एडभर्स ओपिनियन। स्कोप लिमिटेसन छ, इमटेरियल छ भनेदेखि अनमोडिफाइड ओपिनियन। स्कोप लिमिटेसन भएको छ, मेटेरियल छ त्यसको इफेक्ट भनेदेखि क्वालिफाइड ओपिनियन। स्कोप लिमिटेसन भएको छ र चाहिँ त्यसको इफेक्ट पर्भेसिभ छ भने डिस्क्लेमर अफ ओपिनियन भनेर यो चाहिँ हाम्रो एकदम मन्त्र, ओपिनियन मोडिफाई गर्ने बेला ट्याक्क जान्नुपर्ने मन्त्र हो यो है त। मटेरियालिटीका सम्बन्धमा कुनै अमाउन्ट दिएको छ, पर्सेन्टेज वा अमाउन्ट दिएको छ भने त्यही युज गर्ने। प्रोफिट वा अन्य बेन्चमार्क दिएको छ भनेदेखि प्रोफिटलाई रिफर गर्ने होइन।
फर्स्टमा चाहिँ प्रोफिटलाई रिफर गर्ने, प्रोफिटको 5%लाई मटेरियल भन्ने चाहिँ बानी छ हाम्रो रुल अफ थम्बले। अनि हेर टोटल फिक्स्ड एसेट्सको 0.5%लाई पनि के भन्ने चलन छ भनेदेखि मटेरियल भन्ने कुरो छ। केही पनि मेन्सन गरेन भनेदेखि प्रोफिटको पर्सेन्टेज र टोटल एसेट्सको पर्सेन्टेज दुवैलाई के गर्ने, युज गर्ने है। अब दुईवटा दुईवटा स्टेटमेन्ट इन अ सिङ्गल सिचुएसनमा छ भनेदेखि त्यसलाई एड गरेर दिनुपर्छ भन्ने कुरो भइहाल्यो। मटेरियल छैन भनेदेखि क्वालिटेटिभ बेसिस यसलाई खासै हेरिरहनु परेन। क्वालिफाइड ओपिनियन ड्राफ्ट चाहिँ कसरी गर्ने त नि? अब ड्राफ्ट पनि गर्नु पऱ्यो नि त। मोडिफाइड ओपिनियन कति प्रकारका हुनसक्छ? क्वालिफाइड ओपिनियन हुनसक्छ, एडभर्स हुनसक्छ, डिस्क्लेमर अफ ओपिनियन भनेर तिनवटा कुराको हुनसक्छ। बेसिस फर मोडिफाइड ओपिनियनमा के के खुलाउनु पर्छ त नि भन्दाखेरि यो चाहिँ ओपिनियन हेडिङ लेख्नु पऱ्यो, बेसिस फर के अरे qualified opinion, adverse opinion, disclaimer opinion भनेर हेडिङ हुने भयो। बेसिस फर मोडिफाइड ओपिनियनभित्र चाहिँ के के कुरा खुलाउनुपर्छ? मिस स्टेटमेन्ट भयो भने के गर्ने, स्कोप लिमिटेसन भयो भने के गर्ने, अमाउन्टका बारेमा चाहिँ मिस स्टेटमेन्ट अमाउन्टका बारेमा अमाउन्टले गर्दा मिस स्टेटमेन्ट भएको छ भनेदेखि nature of the misstatement, nature के हो, त्यस्तो अमाउन्टसँग रिलेटेड नेचर के हो होइन, क्वान्टिफाई गरिदिने, सम्भव भएछ यति रकम बराबरले चाहिँ के भएको मिस स्टेटमेन्ट भएको छ भनेर क्वान्टिफाई गरिदिने। त्यस्तो क्वान्टिफिकेसन पोसिबल छैन भनेदेखि यो कारणले गर्दा क्वान्टिफिकेसन गर्न सकिएन, पोसिबल भएन भनेर मिस स्टेटमेन्ट क्वान्टिटीको अमाउन्टसँग रिलेटेड छ भनेदेखि यस्तो गर्नु पऱ्यो। तिनवटा कुरा गर्नु पऱ्यो। गर्नु पऱ्यो त दुईवटा कुरा हो भने एउटा चाहिँ नेचर, यो कारणले यस्तो कारणले गर्दा मिस स्टेटमेन्ट भएको भनेर गर्नु पऱ्यो। दोस्रो नम्बरमा चाहिँ क्वान्टिफाई गर्नु पऱ्यो, चाहिँ के भनेर गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यति बराबरको रकमले भनेर गर्नु पऱ्यो। क्वान्टिफाई गर्न सकेन भनेदेखि यो कारणले क्वान्टिफाई गर्न सकेन भनेर जहाँ भन्नु पऱ्यो होइन। अब डिस्क्लोजरसँग रिलेटेड मिस स्टेटमेन्ट छ भनेदेखि के गर्ने, डिस्क्लोजरको नेचर के हो, वा रङ डिस्क्लोजर, रङ डिस्क्लोजर कसरी रङ भयो, मिस स्टेट भयो, वा डिस्क्लोजर नहुनुको कारण के हो भनेर त्यसको चाहिँ नेचर प्रकृति खुलाउने है, प्रकृति खुलाइदिने। अनि अमिटेड डिस्क्लोजर जुन छ नि, त्यहाँ जुन कुरो डिस्क्लोज गर्नुपर्ने कुरो डिस्क्लोज नगरेको कारणले फाइनेन्सियल स्टेटमेन्ट मिसस्टेट भएको भनेदेखि प्र्याक्टिकल भएसम्म अडिटरले चाहिँ बेसिस फर मोडिफाइड ओपिनियनमा सेक्सनमा लगेर चाहिँ यो कारणले चाहिँ यो डिस्क्लोजर हुनुपर्थ्यो त्यहाँ चाहिँ भएन भनेर त्यहाँ चाहिँ खुलाइदिने, त्यो चाहिँ खुलाइदिनुपर्छ आफ्नो उसमा basis for modified opinion section. अब त्यस्तो डिस्क्लोजर चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि वा modified opinion section, basis for modified opinion सेक्सनमा त्यस्तो डिस्क्लोजरको अमिटेड डिस्क्लोजरलाई इन्क्लुड गरिदिन चाहिँ इम्प्र्याक्टिकल हुन जान्छ कहिलेकाहीँ। के कसरी इम्प्र्याक्टिकल हुन जान्छ भन्दाखेरि त्यस्तो डिस्क्लोजर प्रिपेयरै गरेको छैन, अभाइलेबल नै छैन, अन्ड्यु लेन्दी अनावश्यक लामो लमतन्न हुनेवाला छ, त्यो कता कता अडिटरको रिपोर्टै भनेर भद्रगोल पार्न छ भने त्यस्ता बेलामा पनि अडिटरले त्यस्तालाई राखिरहनु पर्दैन डिस्क्लोजरमा भन्ने कुरो भयो है त। ल अब यहाँ के के कुरा भयो भन्दाखेरि हामीले हेरिहाल्यौँ। अब स्कोप लिमिटेसनमा चाहिँ मोडिफाइड ओपिनियन दिएको छ भनेदेखि बेसिस फर मोडिफाइड ओपिनियनमा के लेख्ने, स्कोप लिमिटेसनका कारणले त्यस्तो भएको हो भनेदेखि चाहिँ हामीले लेख्नुपर्ने भनेको प्रोसिडियर not performed, के चाहिँ प्रोसिडियर पर्फर्म गरिएन, अडिट प्रोसिडियर किन पर्फर्म गरिएन, त्यस्तो पर्फर्म गर्नुपर्ने थियो के, किन पर्फर्म गरिएन, पर्फर्म नगरेपछि अल्टरनेटिभ के के पर्फर्म गरियो र अल्टरनेटिभ गर्दा पनि sufficient and appropriate audit evidence obtain गर्न किन सकिएन भन्ने कुरा खुलाउनुपर्छ है। ओपिनियन ड्राफ्ट गर्दाखेरि क्वालिफाइड ओपिनियनमा त यो यो लेख्ने भनेर हामीले झन्डै झन्डै जानिहाल्यौँ, मोडिफाइड ओपिनियनको सेक्सनमा त यी तिनवटा हुन्छन् भनेर होइन। अब अन्त हामीले जान्नुपर्ने कुराहरू के भयो भन्दाखेरि बेसिस फर मोडिफाइड ओपिनियन भन्ने सेक्सनमा चाहिँ हामी अलिकति चनाखो हुनुपर्छ। मिस स्टेटमेन्टका कारणले बेसिस ओपिनियन मोडिफाई भएको भनेदेखि अमाउन्टका सम्बन्धमा के गर्नुपर्छ, त्यो अमाउन्ट कस्तो नेचरको हो, कहाँको के नेचरको हो, त्यसलाई डिस्क्राइब गर्ने, सकेसम्म क्वान्टिफाई गर्ने, सकेसम्म होइन सकेन क्वान्टिफाई गर्न प्र्याक्टिकल भएन भने पोसिबल भएन भनेदेखि त्यो प्र्याक्टिकल यो कारणले गर्दा भएन भनेर अमाउन्टको बारेमा छोडिदिने, अमाउन्टको बारेमा त्यसलाई मेन्सन गर्ने। त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेटमेन्ट हुनुको कारण चाहिँ डिस्क्लोजरको कारणले हो। जे कुरा डिस्क्लोज गर्नुपर्ने थियो त्यो कुरा डिस्क्लोज नगरेको कारणले वा गर्नुपर्ने कुराभन्दा फरक कुरा डिस्क्लोज गरेको कारणले फाइनेन्सियल स्टेटमेन्ट मिस स्टेटमेन्ट भएको भन्दाखेरि त्यसका बारेमा पहिला लेख्ने, यसो यसो भएको भनेर। दोस्रो नम्बरमा चाहिँ के गर्ने भन्दाखेरि इन्क्लुड त्यो जस्तो छुटेको वा गलत गरेको कुरालाई चाहिँ के गर्ने भन्दाखेरि बेसिस फर मोडिफाइड ओपिनियन यो कारणले यो स्टेटमेन्ट यो चाहिँ डिस्क्लोजर छुटेको भनेर आफ्नो रिपोर्टमा त्यो चाहिँ राखिदिनु पऱ्यो, अडिटरले त्यसलाई इन्क्लुड गरिदिनु पऱ्यो होइन। तर अब त्यस्तो इन्क्लुड गर्नलाई चाहिँ कति बेला इम्प्र्याक्टिकल हुन्छ भने त्यस्तो डिस्क्लोजर प्रिपेयर नै गरेको छैन, अभाइलेबल नै छैन वा अन्ड्यु लेन्थ एकदमै भद्दा मजाको भद्दासँगले चाहिँ लामो हुनेवाला छ भनेदेखि त्यस्ता बेलामा पनि अडिटरले त्यसलाई इन्क्लुड गरिराख्नु पऱ्यो। स्कोप लिमिटेसनको कारणले गर्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट स्कोप लिमिटेसनको कारणले गर्दाखेरि चाहिँ अडिटरले sufficient and appropriate audit evidence obtain गर्न सकेन, जसको कारणले ओपिनियन मोडिफाई गर्नु परेको हो भने अडिटरले के के प्रोसिडियर पर्फर्म गर्नु पर्थ्यो त्यसका बारेमा लेख्ने, त्यो पर्फर्म गर्न नपाएको होइन, न के के प्रोसिडियर पर्फर्म गर्न नपाएको त्यसका बारेमा लेख्ने होइन, किन पर्फर्म गर्न नपाएको त्यसका बारेमा लेख्ने, त्यसका सट्टामा के के पर्फर्म गरेको त्यसका बारेमा लेख्ने, त्यति गर्दा गर्दै पनि कसरी चाहिँ sufficient and appropriate audit evidence obtain गर्न सकेन त्यसका बारेमा पनि लेख्ने। यति गरेपछि हाम्रो मोडिफाइड ओपिनियन सकिन्छ है त।